नमस्कार सबैजनालाई। हाम्रो यो पछिल्लो भिडियोहरूलाई पनि धेरै माया गरिदिनु भएकोमा यहाँहरूलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले सुरुदेखि नै एकदम धेरै माया गरेर हेरिरहनु भएको छ। यसले मलाई यो पर्सनली यो भिडियो बनाउनका लागि पनि धेरै उत्प्रेरित पनि गरेको छ र तपाईँको पढाइलाई पनि यसले धेरै सहयोग गरेको छ भन्ने आशा गरेको छु। हामी पर्म्युटेसन र कम्बिनेसनबाट सुरु गरेका थियौँ, हैन। पर्म्युटेसन के हो, हैन, यो कहाँबाट सुरुवात भयो, काउन्टिङ प्रिन्सिपल आएर काउन्टिङ प्रिन्सिपलबाट कसरी पर्म्युटेसन हुँदै पर्म्युटेसन कम्बिनेसनसम्म आयो, हैन, भन्ने कुराहरू हामीले भनिसक्यौँ। त्यसपछि हाम्रो पर्म्युटेसन भनेको अरेन्जमेन्ट अफ अब्जेक्ट्स हो भने कम्बिनेसन भनेको सेलेक्सन हो भन्ने कुरा गऱ्यौँ। अब सामान्यतया है, इन जेनरल हामीले डिफ्रेन्स बुझ्दाखेरि चाहिँ यो चाहिँ अरेन्जमेन्ट, जस्तै हामीले म्याथमेटिक्समा भएका अक्षरहरू मिलाउने, होइन, अथवा कङ्ग्रेचुलेसनमा भएका अथवा जुनसुकै पनि शब्दमा भएका अक्षर अथवा जे पनि कुराहरूलाई अरेन्ज गर्ने कुरा थियो, कुनै अब्जेक्टहरूलाई अरेन्ज गर्ने कुरा थियो, होइन, कुनै टेबलमा बस्दा मान्छेहरूलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ भन्ने कुराहरू हामीले पर्म्युटेसन अन्तर्गत पढेका छौँ भने कम्बिनेसनमा चाहिँ विभिन्न किसिमका सेलेक्सनहरू गर्दाखेरि 10 जनाबाट 4 जना छान्नु पर्यो भने हामीले कति तरिकाले छान्न सक्छौँ, होइन, भन्ने, अथवा दुईवटा ग्रुप बनाउनु पर्यो हाजिर जवाफ प्रतियोगिताको लागि भने 20 जना विद्यार्थीबाट हामीले कति तरिकाले केटा र केटीलाई छान्न सक्छौँ भन्ने यस्ता खालका प्रश्नहरूको समाधान गर्नका लागि हाम्रो कम्बिनेसनको विकास गरिएको हो भनेर पहिला कन्सेप्ट बुझ्नु पर्यो, होइन। अनि त्यसपछि हामीले 1.1 र 1.2 हाम्रो पर्म्युटेसन अन्तर्गतको टपिकहरू गरिसकेका छौँ र अनि हामीले कम्बिनेसनमा पनि दुईवटा भिडियो हामीले हिजो अस्ति बनाइसकेका छौँ योभन्दा पहिला, होइन। त्यसमा हामीले के गर्यौँ त भन्दा कम्बिनेसनको पहिला बेसिक कन्सेप्ट अनि यसको CNR equal to n factorial by n minus r factorial into r factorial proof, अनि त्यस पछाडि हाम्रो यसमा भएका तीनवटा प्रपर्टीहरू, इम्पोर्टेन्ट प्रपर्टीहरू, होइन, अथवा कोरोलरी पनि भन्छ, होइन, कतै कोरोलरी पनि भनेको पाइन्छ, प्रपर्टी अथवा कोरोलरी, तीनवटा कोरोलरीहरू यहाँ इम्पोर्टेन्ट छ तपाईँहरूको एक्सर्साइजमा प्रयोग हुने, होइन। त्यो तीनवटै कोरोलरी अथवा प्रपर्टीहरू हामीले प्रुफ पनि गरिसकेका छौँ, होइन। अब कस्तो अवस्थामा प्रयोग हुन्छ त्यो क्वेसनमा हाम्रो प्रयोग आइहाल्छ, होइन। र त्यसपछि हामीले 1.3 को क्वेसन नम्बर, खासमा यो 11, मैले यहाँ 11 नम्बर क्वेसन लेखेको छु, होइन। हामीले 10 सम्म गरेका छौँ, 10 नम्बर क्वेसन पनि बाँकी छ, होइन। मैले यहाँ 11 नम्बर क्वेसन पहिल्यै लेखेको हुनाले अब पहिला यो 11 नम्बर क्वेसन गर्छु, त्यसपछि चाहिँ 10 नम्बर गरेर अनि 12 13 गर्दै जानेछु है। एक्सर्साइज 1.3 बेसिक म्याथमेटिक्स हो हजुरहरूको है। र अर्को कुरा हजुरहरूलाई मैले एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने अब यो टपिक सकिएपछि हाम्रो कन्टिन्यू हामी नेक्स्ट टपिक गर्छौँ। अब कन्टिन्यू गर्ने कि अथवा कुन टपिक गर्ने भन्ने कुरो यहाँहरूले फरक फरक, कसैले बाइनोमियल थ्योरम भन्नुभएको छ, कसैले डेरिभेटिभ भन्नुभएको छ, कसैले अरू कुनै भन्नुभएको छ, होइन, विभिन्न भन्नुभएको छ। ठिक छ, तपाईँहरूलाई जुन टपिक आवश्यक परेको हो कमेन्टमा लेख्नुहोला, होइन। तपाईँहरू कलेजमा कुन टपिक पढ्दै हुनुहुन्छ, होइन, कुन कलेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईँ कुन कलेजमा पढ्नुहुन्छ, त कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, होइन। र तपाईँलाई खास गरी त्यो कुरा त छँदैछ, तपाईँ हाम्रो परिचयको लागि मैले यो कुन ठाउँबाट कुन कलेजबाट भन्ने कुरा गरेँ, होइन। र मेन कुरा तपाईँको पढाइमा सहयोगको लागि चाहिँ हजुरहरूले एउटा काम के गरिदिनु होला अनिवार्य रूपमा भने अहिलेसम्म पर्म्युटेसन र कम्बिनेसनमा हामीले यो सकिँदै गर्दा अब आज हामीले यो कम्प्लिट गर्नेछौँ र यो सकिँदै गर्दाखेरि हाम्रो पर्म्युटेसन र कम्बिनेसनमा तपाईँलाई कहाँनिर समस्या थियो, हाम्रो भिडियोबाट कहाँनिर तपाईँलाई बेनिफिट भयो र कहाँनिर अझै पनि तपाईँलाई डाउट छ त्यसको चाहिँ कमेन्ट सेक्सनमा अझ भिडियो आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, कन्सेप्टमा समस्या छ कि, होइन, फर्मुला प्रुफ गर्नेमा समस्या छ कि, फर्मुला नबुझेको छ कि, अथवा चाहिँ तपाईँले एक्सर्साइजको कुनै क्वेसन बुझ्नुभएको छैन भने हामी फेरि त्यसमा रि गरेर अथवा अर्को भिडियो बनाउनेछौँ अथवा हामी कमेन्टबाट तपाईँको समस्या समाधान गर्न सकिन्छ भने त्यो पनि प्रयास गर्नेछौँ। यति मैले भनेर तपाईँहरूको सहयोगको, तपाईँहरूलाई पनि यो बाटो सहयोग होस् भन्ने आशा गरेर यति भने। र अर्को कुरा, हाम्रो भिडियो बनाउने क्रममा लामो समयदेखि वासुदेव सरले बनाइराखेको हुनाले उहाँको अहिले हाम्रो इक्जाम आइराखेको छ, त्यो कारणले उहाँ यो भिडियो बनाउन केही समय पाउनु भएको छैन र यो केही समयपछि उहाँको इक्जाम सकिएपछि फेरि उहाँ निरन्तर रूपमा भिडियो बनाउनु हुनेछ। अहिले मेरो बिदा भएको र उहाँको ठ्याक्कै इक्जाम भएको हुनाले मैले चाहिँ निरन्तरता दिएर उहाँले चाहिँ रोकिनु भएको हो। तपाईँहरूले आत्तिनु पर्दैन, मिलेर बनाउँछौँ। र मेन कुरा तपाईँहरूले राम्रोसँग पढ्नुहोला र अब अहिलेदेखि राम्रोसँग पढ्नुभयो भने तपाईँहरूको बोर्ड इक्जामलाई धेरै बेनिफिट हुन्छ। तपाईँले एक्टिभ भएर पढ्नु पर्यो, होइन। अनि कमेन्ट गर्दाखेरि चाहिँ यो टपिकको पनि यो ठाउँमा समस्या छ भनेर चाहिँ स्पष्ट रूपमा कमेन्ट गर्नु होला। मैले धेरै बोलेँ अब, होइन, अब म हिसाबतिर लागिहालेँ है त। अब हिसाबमा म पहिला यो क्वेसन बुझाउँछु। कुनै पनि क्वेसन गर्नुभन्दा पहिला क्वेसनलाई एकचोटि पढ्ने, बुझेन भने दुईचोटि पढ्ने, होइन, अनि बल्ल दुई तिनचोटि पढेपछि मात्र क्वेसनको सोलुसन गर्नु होला।
फटाफट क्वेसन देख्यो सोलुसन गर्नतिर दौडिहाल्ने होइन। त्यसरी तपाईँले गरेको सोलुसन दीर्घकालीन हुँदैन। एकछिनलाई तपाईँलाई हिसाब मजाले आउँछ, फिलिली आउँछ, भोलिपल्ट हेर्दाखेरि कहाँ हो के हो केही पनि थाहा हुँदैन, होइन? त्यही भएर पहिला क्वेसनलाई चाहिँ राम्रोसँग पढ्नु होला भन्छु। अब यहाँ के भनेको छ 11 नम्बर, मैले 10 नम्बर अहिले एकछिनमा गर्छु, होइन? 10 नम्बर गर्नुपर्ने यो लेखिहालेँ। A candidate is required to answer 6 out of 10 question which are divided into two groups, each containing 5 questions, and he is not permitted to attempt more than 4 from any group. In how many different ways can he make up his choice भनेको छ। यहाँ के भनेको छ भने 10वटा क्वेसन छ एउटा इक्जाममा दिनुपर्ने, होइन? अब त्यो इक्जाम दिने क्यान्डिडेटले चाहिँ जम्मा 6वटा प्रश्नको आन्सर गर्नुपर्ने छ र त्यो 6वटा प्रश्नको आन्सर गर्दै गर्दाखेरि चाहिँ तपाईँको के हुनुभयो त दुईवटा ग्रुपमा विभाजन गरेको छ त्यो 10वटा क्वेसनलाई पनि, एउटामा 5 अर्कोमा 5 गरेर दुईवटा ग्रुपमा विभाजन गरेको छ भनेको छ, होइन? ग्रुप ए र ग्रुप बी गरेर। अनि अर्को कुरा के भन्यो भने त तपाईँलाई 4वटा क्वेसनभन्दा बढी क्वेसन गर्नको लागि चाहिँ पर्मिसन छैन एउटा ग्रुपबाट, है। टोटल 6वटा गर्नुपर्ने हो, होइन? टोटल तपाईँले कतिवटा गर्नुपर्ने? 6वटा गर्नुपर्ने। एउटा ग्रुपबाट तपाईँले 4वटा र एउटाबाट 2टा म्याक्सिमम गर्न पाउनुभयो, 4वटा चाहिँ। यहाँबाट 3 गरेर यहाँ 3 पनि गर्न पाउनु हुने भयो, होइन? यहाँबाट 4 3 गर्नुभयो भने यहाँ 3, यहाँबाट 2 गर्नुभयो भने यहाँ 4 हुने भयो तपाईँको, होइन? यसरी यहाँबाट 1 गर्नुभयो भने तपाईँले यहाँबाट कति गर्नुहुने भयो त? त्यसपछि अब 1 गरेपछि त फेरि यहाँ 5 भइहाल्छ। यति 3वटा अप्सन हुने भयो तपाईँसँग। एबाट 4 गरेर 4 2 गर्न सक्नुहुन्छ, त्यसै गरी 3 3 गर्न सक्नुहुन्छ, 2 4 गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेक तपाईँसँग अरू कुनै पनि अप्सन छैन भनेर मैले पहिलो कुरा यहाँहरूलाई भने है। अब त्यति भनिसकेपछि हो ठिक छ। अब यति मैले भनिसकेपछि अब म यो क्वेसनलाई सल्भ गर्ने तरिका जान्छु है। अब दुईटा ग्रुप भनेको छ, पहिला हामी केही पनि गर्दैनौँ। The above मार्करको बेला बेलामा मसी के भइरहेछ, the above question अथवा प्रब्लम भने पनि हुन्छ, question can be shown in following table भनेर एउटा म यहाँ के गर्छु, अब फलोइङ टेबल भनेर पहिला टेबल बनाउँछु है। यो क्वेसनलाई चाहिँ एउटा टेबलमा देखाउँछु भने है, the possible ways can be shown भने पनि हुन्छ, यसलाई अझ राम्रो है भाषा यहाँ म अलिकति चेन्ज गर्छु। एबभ क्वेसन होइन, the possible ways can be shown, the possible ways can be shown in following table भनेर अब टेबल बनाउँछु म। दुईटा ग्रुप भनेको छ, एउटा ग्रुपको नाम हामी ग्रुप 1 राखौँ होइन, अर्कोको नाम के राखौँ, ग्रुप 2 राखौँ, ग्रुप 2। अनि हाम्रो के हो त अब गर्नुपर्ने के हो त भन्दा सोलुसन गर्नुपर्ने हो होइन। ग्रुप 1 र ग्रुप 2 गरिसकेपछि अब हामीले के राखौँ त यतापट्टि रिक्वायर्ड आन्सर भनौँ है। रिक्वायर्ड आन्सर कति हो त हाम्रो, रिक्वायर्ड आन्सर कति हो हाम्रो ग्रुप 1 मा हाम्रो रिक्वायर्ड आन्सर चाहिँ 6वटा क्वेसन हो होइन। रिक्वायर्ड आन्सर हाम्रो कतिवटा, 6वटा हो। ग्रुप 2 मा कतिवटा क्वेसन छ, 5वटा क्वेसन छ। ग्रुप 1 मा कतिवटा क्वेसन छ त, 5वटा क्वेसन छ है। टेबल चाहिँ यसरी बनाउनु पर्यो। यसमा नबुझ्ने कुरा खासै केही पनि छैन। यस्तो किन गर्दैछौँ भने हामीलाई एकदम क्वेसनको सोलुसन गर्नको लागि सजिलो होस् भनेर यस्तो गर्दैछौँ है। अब यसको सोलुसन गरेर आन्सर निकाल्छौँ। अब के भन्यो त भन्दा ग्रुप 1 मा पनि 5वटा क्वेसन हो, ग्रुप 2 मा पनि 5वटा क्वेसन हो होइन। अनि हाम्रो रिक्वायर्ड आन्सर दिनुपर्ने कतिवटा त जम्मा 6वटा क्वेसनको आन्सर दिनुपर्ने हो। र अर्को कुरा के भनेको छ त भन्दा कुनै एउटा ग्रुपबाट 4वटा भन्दा बढी तपाईँले दिन पाउनुहुन्न भनेपछि पहिलो मानौँ ग्रुप 1बाट तपाईँले म्याक्सिमम 4वटा दिन पाउनुहुन्छ नि त। त्यही भएर 4वटै गर्नुभयो भने C5, 4 हुनसक्छ है एउटा। अब यता C5, 4 भयो भने त यता के हुन्छ है, यता के हुन्छ त भन्दाखेरि C अब 4वटा भइसकेपछि त कति बच्यो त, दुईटा बच्यो, 5, 2 होला होइन। अनि त्यसै गरी यता C5बाट अब 4 भन्दा बढी त दिन मिल्दैन नि त हामीलाई होइन। अब कति गर्न मिल्यो त, 3 गर्न मिल्यो।
अब यहाँ 3 गरेपछि यहाँ के गर्नु पर्यो, यहाँ पनि 5बाट 3 नै भयो, 3 3 गर्दा 6 हो नि त, 6वटा त दिनै पर्छ। यो 3 र 3 जोड्दा 6 हुन्छ नि त, त्यही भएर 5बाट 3, यहाँ पनि 5बाट 3। अर्को अप्सन एउटा तपाईँसँग के हुन्छ त भन्दा C 5, 2 पनि हुनसक्छ, दुईवटा मात्र पनि दिन सक्नुहुन्छ त्यहाँबाट तपाईँले। अनि त्यहाँ 2 भयो भने त यहाँ पनि के हुन्छ तपाईँको C 5, 4 होला। यहाँको उल्टो, अघि यहाँ 5 4 भयो भने यहाँ 5 2 थियो, अब यहाँ 5 2 भयो भने के हुन्छ त यहाँ 5 4 हुन्छ। अब योभन्दा बाहेक अरू केही रिजल्ट हुनसक्छ यसमा? अब 5बाट 1 त हुन मिल्दैन, किनभने हाम्रो के भनेको छ यहाँ 1 हुने बित्तिकै त 6वटा आन्सर दिनुपर्ने हो नि त। यदि यहाँ हामीले एकछिनको लागि 5, 1 राख्यौँ भने के हुन्छ, C 5, 1 राख्यौँ भने 6वटा क्वेसनको आन्सर दिनुपर्ने हो नि त हामीले, होइन? अनि यहाँ त के हुन्छ 5वटा लेख्नु पर्यो, 5 1 6 गर्नु पर्यो नि त, त्यही भएर यो गर्न मिलेन भन्न खोजेँ है, यो चाहिँ मिलेन। यति भयो हाम्रो पोसिबल वेजहरू चाहिँ हाम्रो कतिवटा रहेछ त, अब 3वटा तरिकाले यहाँ गर्न सक्ने भयौँ भनेको है। एउटा 5 2 गरेर 5 4 गर्ने, अर्को 5 3 गरेर 5 3 गर्ने, अर्को 5 4 गरेर 5 2 गर्ने है। अब के हो त रिक्वायर्ड आन्सर। अब यस्तो गरेपछि हामीले योभन्दा पहिलाको क्वेसनहरूमा जे गरेका थियौँ अब हामीले त्यही गर्ने हो। के गरेका थियौँ त यहाँभन्दा पहिलाको क्वेसनमा यिनीहरू डिफ्रेन्ट इभेन्टहरू हुन्। ग्रुप 1बाट छान्ने कुराले 2बाट छान्ने दुईवटालाई कुनै पनि किसिमको प्रभाव पर्दैन। ग्रुप 1मा भएका छुट्टै मान्छेहरू हुन्, के अरे क्वेसनहरू हुन्, ग्रुप बीमा 2मा भएका छुट्टै क्वेसनहरू हुन् भने यिनीहरू चाहिँ एकअर्कामा कुनै पनि सम्बन्ध नराख्ने अथवा आश्रित नहुने हुनाले यसलाई के गर्छौँ त अब हामी मल्टिप्लिकेसन प्रिन्सिपल र एडिसन प्रिन्सिपल छ नि त यसमा हाम्रो दुईवटा, त्यो मध्ये मल्टिप्लिकेसन प्रिन्सिपल यहाँ हामी युज गर्छौँ है। त्यो भयो भने अब यहाँ के हुने भयो त सी हाम्रो कति 5, 4 इन्टु C 5, 2 होला है यहाँ। अनि त्यसै गरी यहाँ के हुन्छ 6 C 5, 3 into C 5, 3 हुने हो है। अनि त्यसै गरी हाम्रो C 5, 2 into C 5, 4, यतिवटा पोसिबल वेजहरू छ। अब यिनीहरूलाई निकालेर हामीले के गर्ने हो त जोड्ने हो है, यिनीहरूलाई के गर्ने हो त जोड्ने हो भने मैले है। अब केही छैन, कम्बिनेसनको फर्मुला लाउने, जोड्ने, गुणा गर्ने, निकाल्ने, जोड्ने। अब C 5 4 भनेको कति हो त भन्दाखेरि हाम्रो डाइरेक्ट निकाल्छु है। अब म यहाँ 5 4 भनेको 5 factorial by 5 minus 4 भने 1, अनि 4 फ्याक्टोरियल गर्दाखेरि 5 इन्टु 4 फ्याक्टोरियल 4 हुन्छ, यो 5 मात्र हुन्छ होइन। अनि यो 5 हुन्छ, यो भनेको हाम्रो कति हुन्छ 5 मात्रै हुन्छ है। यो टोटल निकाल्दाखेरि 4 फ्याक्टोरियल 4 फ्याक्टोरियल काटिहाल्छ, यो 5बाट 4बाट 1 हुन्छ। अनि यो 5 2 भनेको 5 factorial by 5 minus 2 भने 3 फ्याक्टोरियल हुन्छ, 5 चौको 20 अपन 2 भनेको कति होला 10 होला, 10 पञ्चे 50 आयो, ल यो 50 आयो है। अनि त्यसै गरी अर्को हाम्रो कति होला त अब 5 3 भनेको अब 5 factorial by 2 factorial into 3 factorial हुन्छ होइन, त्यो कम्बिनेसनको फर्मुला लाउँदा। अनि 5 चौको 20, 20 गर्दाखेरि चाहिँ हाम्रो 20 अपन 2 भनेको यो कति हुन्छ हाम्रो, यो भनेको 10 हुन्छ होइन, यो यसको मान 10 आउँछ। अनि यहाँ कति हुन्छ त, यहाँ पनि 10 होला, 10 इन्टु 10 भनेको 100 गरौँ ल, यसको 100 आयो है। यहाँ अलिकति मिलाएर लेखिदिउँ, यो यसबाट हाम्रो 100 आयो। अब यहाँबाट कति आउँछ त हाम्रो भन्दाखेरि 5 2 5 4 भनेपछि त यहीँ निकालेको छ नि त, 10 5 भनेपछि 10 पञ्चे 50, यहाँबाट पनि कति आयो त 50 है। अब हाम्रो त यो त एउटाको यो आउने यसरी छान्ने सम्भावना हाम्रो 50 थियो, यो तरिकाले छान्ने सम्भावना 100 थियो र यो छान्ने सम्भावना पनि 50 थियो भने अब के हुन्छ त लास्टमा भने the total number of possible ways is equal to 50 plus 100 plus 50 गरौँ है। लास्टमा अब एक लाइन लेखिदिउँ भाषा यसैको मुनि है, देखिन्छ कि देखिँदैन? The total number of possible ways is equal to के भयो त यहाँ गरौँ है, 50 plus 100 plus 50 which is equal to कति त भन्दाखेरि 200 आयो है। हाम्रो देखिएको छ कि छैन यसमा?
200वटा वेजमा चाहिँ यो क्वेसन चाहिँ अथवा यो इक्जामको क्वेसनहरू यो क्यान्डिडेटले दिन सक्ने रहेछ। केही पनि गरेको छैन, दुईटा ग्रुप थियो, दुईटा ग्रुप बनायो, यहाँ 5वटा क्वेसन थियो, यहाँ पनि 5वटा क्वेसन थियो, त्यो गऱ्यौँ। जम्मा रिक्वायर्ड आन्सर कति थियो? 6वटा थियो, 6वटा लेख्यौँ यहाँ। अनि ग्रुप वानमा हाम्रो अब एउटा ग्रुपबाट त 4वटा भन्दा धेरै त छान्न मिल्दैन भनेको छ नि त, म्याक्सिमम 4 हो। You are not permitted to select अथवा attempt more than 4 from any group भनेको छ नि त। त्यही भएर 4वटा भन्दा बढी त तपाईँले गर्न मिल्दैन। त्यही भएर यहाँ 5 4 म्याक्सिमम, यहाँ 4वटा गऱ्यो भने यहाँ दुईवटा होला, यहाँ 3वटा गऱ्यो यहाँ 3वटा होला, यहाँ दुईवटा गऱ्यो यहाँ 4वटा होला, होइन? अनि यसैको कम्बिनेसन निकालेर मल्टिप्लाई गऱ्यौँ र लास्टमा यिनीहरूलाई जोडेर यसको आन्सर निकालिदियौँ है। यति कुरा चाहिँ मैले यहाँहरूलाई भने। यसमा केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। मैले चाहिँ यो मेटाएँ है त। अब यो मेटाएर म अर्को क्वेसन लेख्छु अब यहाँ। ल, क्वेसन नम्बर हाम्रो 10, अघि हामी 10 छुटेर 11मा गएका थियौँ। अब क्वेसन नम्बर 10 गर्छौँ। From 6 gentleman and 4 ladies a committee of 5 is to be formed. In how many ways can this be done so as to include at least one lady भनेर यो क्वेसनले भनेको छ। अब यसले भनेको के हो त? पहिला त क्वेसन हामीले क्लियरली बुझ्नु पऱ्यो नि त, होइन? त्यसपछि आन्सर गर्ने कुरा त छँदैछ। यसले के भने हो त भन्दा 6जना केटा मान्छे होइन र 4जना लेडिज छ होइन, त्यहाँबाट हामीले के गर्नुपर्ने छ? 5जनाको कमिटी एउटा बनाउनु पर्ने छ। टोटल 6 4 10जना भए, 10जनाबाट हामीले 5जनाको एउटा कमिटी निर्माण गर्नुपर्ने छ होइन। अब त्यसको लागि in how many ways can this be done भनेको कति तरिकाले हामीले गर्न सक्छौँ। तर यहाँ एउटा कन्डिसन दियो, छन चाहिँ 10जना छन्, 5जनाको कमिटी बनाउनु पर्ने छ। कति तरिकाले बनाउन सक्छ जहाँ चाहिँ एटलिस्ट एउटा लेडी चाहिँ अनिवार्य रूपमा सहभागिता, अब अहिले त महिला सहभागिताको कुरा गर्छ नि त हामीले होइन, त्यही भएर एउटा लेडी चाहिँ अनिवार्य रूपमा सहभागी हुनैपर्ने नियम यदि हो भने कति तरिकाले हामीले 10जनाबाट 5जनाको कमिटी निर्माण गर्न सक्छौँ है। अब यहाँ पहिला हामी के गर्छौँ, सेम तरिका अघि हामीले 11 नम्बरको गरिसकेका छौँ। अब यहाँ जेन्टलम्यान, अब सिधै मैले भाषा लेखेन है, जेन्टलम्यान कतिजना छ अनि लेडिज कतिजना छ। जेन्टलम्यान हाम्रो 6 है, 6 जेन्टलम्यान अनि त्यसपछि 4 के त लेडी है, 4 लेडी 6 जेन्टलम्यान। कमिटी कति हो त हाम्रो टोटल बनाउनु पर्ने? COMMITTEE, committee हाम्रो 5जनाको बनाउनु पर्ने हो होइन। भने अब हामी केही छैन, यहाँ सेम तरिकाबाट टक हिसाब यहाँ निकाल्ने मात्र हो है। अब के गर्नु पर्यो त भन्दाखेरि जेन्टलम्यान 6जनाबाट सुरुमा हामी लेडिजबाटै सुरु गर्छौँ है, लेडिज फर्स्टको कुरा छ नि त अहिले, लेडिजबाटै सुरु गर्छौँ। लेडिज एटलिस्ट 1 चाहिँ हुनैपर्छ है, 0 लेडिज हुन सक्दैन भने हो नि त। भनेको 4जनाबाट हामीले कम्बिनेसन अफ कतिवटा त एउटा लेडी हुनै पर्यो, कतिजनाबाट? 4जनाबाट 1 आउट अफ 4 हुनै पर्यो। पहिलो सम्भावना त हाम्रो यो हुन सक्ने सम्भावना भयो। अब लेडिज हामीले 4वटाबाट एउटा लियौँ भने त अब जेन्ट्स कति लिनु पर्यो त? केटा मान्छे कति लिनु पर्यो? कम्बिनेसन अफ कतिजना? 6जनाबाट। हाम्रो कमिटी कतिजनाको थियो? 5जनाको थियो। एकजना यहाँ आइसक्यो भने अब कतिजना चाहियो त? 4जना चाहियो होइन। यो 4 कहाँबाट आयो? टोटल हाम्रो 5जनाको कमिटी हो, एकजना एटलिस्ट भनेको छ नि त, पहिला त्यहीँबाट सुरु गर्छौँ हामी। एकजना महिला लियौँ भने 4जना के लिनु पर्यो? पुरुष लिनु पर्यो होइन। अब यसको लागि पनि सेम हामी गुणन गर्ने नै हो। कम्बिनेसन, अब यहाँबाट कतिवटा वेजहरू आउँछन् त? Combination of 6, 4 times combination of 4, 1, एउटा यो हुनसक्छ होइन। अर्को अब के हुनसक्छ त भन्दाखेरि यदि हामीले कम्बिनेसन अफ 4बाट महिला त कम्तीमा एउटा हो, बढीमा त जति पनि लिन मिल्छ महिला त होइन, पुरुष शून्य पनि हुनसक्छ भनेको छ नि। के भनेको छ? In how many ways can this be done so as to include at least one lady चाहिँ अनिवार्य रूपमा हुनै पर्यो भनेको छ। जेन्ट्स कति हुनुपर्छ, जेन्ट्सको बारेमा केही पनि बोलेको छ भने 4बाट 1 भयो भने त त्यस्तो हुने भयो। 4बाट दुईवटा लियो भने के हुन्छ त? यतापट्टि कति हुन्छ? C6, कति? 3, किनभने 5जनाको कमिटी बनाउनु पर्ने हो नि त हामीले। यहाँ दुईवटा आयो भने यहाँ 3वटा आउँछ 6जनाबाट। यसको लागि पनि C6 3 into C कति त? 4, 2 होइन।
यसरी गर्नु पर्यो। अब यस पछाडि हाम्रो अर्को सम्भावना के हुनसक्छ त भन्दाखेरि एउटा छान्यो अनि त्यसपछि दुईटा लेडिज पनि आउन सक्छ हैन, दुईटा पनि आउन सक्छ नि त, यसमा एउटा लेडिज पनि आउन सक्छ, दुईटा लेडिज पनि आउन सक्छ। अब अर्को सम्भावना के हुन सक्छ त, तीनवटै लेडिज पनि आउन सक्छ, त्यसपछि चारवटै लेडिज पनि आउन सक्छ। चारभन्दा बढी त आउँदै आउँदैन, किनभने जम्मा लेडिजै चारवटा छ, एकजना पुरुष त अफकोर्स आउने नै भयो, यसमा एटलिस्ट वान जेन्टलम्यान त भन्नै पऱ्यो, किनभने यहाँ लेडिज त जम्मा चारैजना छ, एकजना पुरुष त अटोमेटिकली आइ नै हाल्छ हैन। भने एकजना लेडी आउन सक्यो, दुईजना लेडिज आउन सक्यो, C4, 3 पनि हुन सक्यो भनेको है। र यतापट्टि के हुन सक्यो त, C6, अब 3 यहाँ गइसक्यो त यहाँ कति त हाम्रो पाँचजनाको हो, 6, 2 हुन सक्यो भनेको है। यहाँ 6 2 यहाँ 4 3 भयो भने 3 र 2 जोड्दा 5 भयो हैन। यहाँ पनि अब के गर्नु त, C6, 2 into C4, 3 यसरी पनि गर्न सक्ने भयो। अब यो बाहेक अर्को वे के हुन सक्छ त, यदि हामीले चारवटा महिलाबाट चारैजना महिला छानेर लग्यौँ भने के गर्नु पर्यो त, अब पुरुष कतिवटा मात्र छान्ने भयो त, 6, 1 छान्ने भयो। अब यहाँभन्दा त बढी अरू कुनै अप्सनै छैन हामीसँग, किनभने म्याक्सिमम् हामीसँग चारैजना लेडिज छ, चारजना लेडिज छानिसक्यौँ, एकजना जेन्ट्स छान्यौँ, हाम्रो टोटल कमिटी पाँचजनाको बन्यो। अब यहाँ के भयो त, C6, 1 into C4, 4 है। अब यहाँबाट हामीले निकाल्नु पर्यो, यो कति आउँछ, यो कति आउँछ, यो कति आउँछ, यो कति आउँछ, र यो सबैलाई जोड्दा हाम्रो जति आउँछ त्यो नै के हुन्छ त, टोटल नम्बर अफ वेज हुन्छ है। How many ways can this be done भनेको थियो त, this can be done is यति वेज भनेर यो सबैलाई निकालेर जोड्ने हो हैन। अब 6, 4 भने कति हुन्छ त, 6 इन्टु 5 होला हैन, 6 पञ्चे 30, 30 अपन 2 भनेको 15, यो भनेको हाम्रो 15 हुन्छ हैन। यो भनेको कति हुन्छ त, 4, यो 4 हुन्छ, 15 चौको 60 भइहाल्छ हैन। अनि 6 3 भनेको 6 पञ्चे 30, 3 चौको 12, 120 अपन 2 भनेको 60 होला हैन, यो 60 होला, 6 पञ्चे 30, 3 चौको 12, 120 अनि अपन 2 गर्दा के हुन्छ, 60 हुन्छ। अनि 4 2 भनेको कति हुन्छ त, 4 factorial by 4 minus 2 factorial into 2 factorial हैन, 4 3 12 अपन 2 भनेको 6, भनेपछि यो कति होला, 6 6 36, 360 होला हैन। अनि त्यसै गरी अर्को के होला त, 360 हो, यो जति पनि हो अब जोडेर हाम्रो जति आउँछ त्यति यहाँ आन्सर लेखिदिनु होला भन्छु है। मैले चाहिँ अब निकालेन मैले यो डिटेलमा चाहिँ है, यति ननिकालिकन मैले सिधै गरेँ यसमा चाहिँ। यस्तो होइन नि त, यहाँनिर 360 आउँदैन, यहाँ 6 पञ्चे 30, 3 चौको 12, 120 हैन, 120 अपन 3 चौको कति 6 गर्दाखेरि 20 120, यो त 20 पो हुन्छ, यो 20 हुन्छ हैन। अनि यो कति हुन्छ, 4 2 भनेको 4 3 12, यो 20 120 हुन्छ यो। अनि 6, 2 भनेको त कति हाम्रो, 6बाट 5 30 हुन्छ, 30 अपन 2 भनेको 15 होला, यहाँ 15 हुन्छ, यहाँ कति हुन्छ 4, 3 4 मात्र हुन्छ, 15 चौको 60 हुन्छ है, यहाँ 60 आउँछ। अनि त्यस पछाडि हाम्रो कति हुन्छ त भन्दाखेरि 6, 1 भनेको त कति हो, 6 नै हो हैन, किनभने 5 फ्याक्टोरियलले 5 फ्याक्टोरियल काटिहाल्छ अनि 6 नै हुन्छ, यो भनेको हाम्रो 6 नै हुन्छ। अनि यो 4 4 भनेको त कति हुन्छ, 1 हुन्छ, 6 एकम 6 हुन्छ हैन, लास्टको त हाम्रो 6 हुन्छ। यो सबैलाई जोड्दा कति हुन्छ, 60 60 120, 120 दुना 240 इक्वल टु टोटल कति भयो त हाम्रो, टोटल भनेको हाम्रो 60 120 240 246 यसको आन्सर आयो है, 246 आयो यसको आन्सर चाहिँ हाम्रो। ल अब हाम्रो नेक्स्ट क्वेसन 12 नम्बर क्वेसन मैले यहाँ लेखिसकेको छु।
अब यो क्वेसनले के भनेको छ त भन्दा एउटा मान्छे, a man has 5 friends, 5जना साथी छ हैन, मानौ मेरो 5जना साथी छ। इन how many ways हैन can he invite, मैले कति वेजले इन्भाइट गर्न सक्छु त त्यो साथीहरूलाई? One or more of them भनेको फर डिनर पनि भनेको छ, के छ हैन, for dinner, them to a dinner है, सरी टु अ डिनर भनेर डिनरको लागि चाहिँ त्यसले आफ्नो 5जना साथीहरूमध्ये कुनै एउटालाई, कम्तीमा एउटालाई गर्यो भने वान अर मोर अफ द्यामलाई कति वेजले चाहिँ इन्भाइट गर्न सक्छ भने है, वान एक अथवा एकभन्दा बढीलाई चाहिँ उसलाई इन्भाइट गर्न एकजनालाई पनि गर्न सक्छ, दुईजनालाई पनि गर्न सक्छ, तिनजनालाई पनि गर्न सक्छ, चारलाई पनि गर्न सक्छ, पाँचैजनालाई पनि गर्न सक्छ, तर कसैलाई गर्दिनँ भन्न चाहिँ पाएन भने हो कि एकजनालाई चाहिँ गर्नै पर्यो अथवा एकभन्दा बढीलाई पनि गर्न पायो उसले भन्ने कुरा चाहिँ हाम्रो यो क्वेसनले भन्न खोजेको है। अब यसको लागि के गर्ने हो हामीले सोल्युसन एकदम इजी है। पहिला यहाँ अब हाम्रो एडिसन प्रिन्सिपल खास गरी यसमा लागु हुन्छ है। अघिसम्मकोमा हाम्रो जस्तै ग्रुप ए को र ग्रुप बी को सेलेक्सनको प्रोसेस फरक हुने हुनाले हामीले मल्टिप्लाई गरेका थियौँ र लास्टमा मात्रै जोडेका थियौँ। अब यसको चाहिँ अलिकति प्रोसेस फरक छ, किनभने यसमा चाहिँ एउटालाई कुनै एउटालाई छानिसकेपछि हैन त्यो अर्कोसँग रिलेटेड हुन्छ क्या, त्यो भयो भने हाम्रो के हुन्छ एडिसन प्रिन्सिपल लागु हुन्छ हैन, एडिसन प्रिन्सिपल लागु हुन्छ। तसर्थ हामीले के भन्न सक्छौँ त भन्दा he can, सिधै he can भनौँ, he can invite his friend, invite his friends, F R I N D S, friends, invite his friends in following ways, F O L L O W, following ways भनौँ हैन, निम्नलिखित तरिकाबाट चाहिँ उसले गर्न सक्छ। पहिलो कुरा त उसले के गर्न सक्छ, कम्बिनेसन अफ के गर्न सक्छ, 5जनाबाट एकजना गर्न सक्छ हैन। एकजना गरेपछि उसले दुईजना गर्दैन, एकैजना गर्छ हैन। अर्को के गर्न सक्छ उसले, प्लस अब यहाँ चाहिँ एडिसन प्रिन्सिपल लागु हुन्छ, एकअर्कामा सम्बन्धित घटना हो नि त यो हैन, भने एउटालाई इन्भाइट गरेपछि अर्कोलाई गर्दैन, त्यसले एकजनालाई मात्रै गर्यो भने अर्को के गर्न सक्छ त, यहाँ 5जनाबाट दुईजनालाई गर्न सक्छ हैन। अर्को के गर्न सक्छ, plus combination of 5, 3 plus त्यसै गरी अर्को के गर्न सक्छ, कम्बिनेसन अफ 5, 4 हैन। अनि एकजनालाई गर्यो, अब 5बाट पाँचैजनालाई पनि त गर्न सक्छ नि त उसले, 5, 5 पाँचैजनालाई पनि उसले के गर्न सक्छ त, इन्भाइट गर्न सक्छ भने एकजना पनि गर्न सक्यो, दुईजना पनि गर्न सक्यो, तिन पनि गर्न सक्यो, चार पनि गर्न सक्यो भने यिनीहरू एक अर्कासित सम्बन्धित हुनाले हैन, एक अर्कामा डिपेन्ड हुने इभेन्टहरू भए हुनाले हामीले यस्ता खालका घटनाहरूमा चाहिँ के गर्छौँ त, एडिसन प्रिन्सिपलको प्रयोग गर्छौँ, एडिसन प्रिन्सिपल अफ काउन्टिङ प्रयोग गर्छौँ हैन। अब यसमा के गर्छौँ, 5 1लाई अब यो कति आउँछ, 5 फ्याक्टोरियल बाई 4 हुँदाखेरि त्यो हाम्रो कति हुन्छ, 5 भइहाल्छ। 5 प्लस यहाँ 5बाट 2 लिँदाखेरि 5 चौको 20 अपन 2 भनेको 10 भइहाल्छ हैन। प्लस अनि यो 5 चौको 20, 20 गर्दाखेरि 20 अपन 2 यो पनि 10 भइहाल्छ हैन। अनि त्यसै गरी अर्को के हुन्छ, यो 5 4 भनेको यो पनि सायद 5 नै हुन्छ र यो चाहिँ हाम्रो 1 हुन्छ है। यति गर्दाखेरि हाम्रो 10 20 25 30 31 भनेको 31 वेजबाट उसले के गर्ने सक्ने रहेछ त, हाम्रो साथीहरूलाई इन्भाइट गर्न सक्ने। यो त अब कम्बिनेसन निकालेको मात्र है, एनसिआरको फर्मुला सिएनआरको फर्मुला लगाएर n factorial by n minus r factorial into r factorial गरेर यो त हिसाब मात्र गरेको हो। मेन कुरो हाम्रो एडिसन प्रिन्सिपल लागु हुन्छ, किनभने यो एक अर्कामा सम्बन्धित एकजनालाई गरेपछि एकैजनालाई गर्छ उसले, अर्कोलाई गर्ने त्यहाँ ग्रुप ए ग्रुप बी अघिको जस्तो हाम्रो त्यस्तो कुनै पनि छैन नि त यसमा। त्यही भएर एडिसन प्रिन्सिपल लागु भयो। कि एकजनालाई गर्छ, कि दुईजनालाई गर्छ, कि तिनजनालाई गर्छ, यो त अथवा हो नि त, अर हो, अर भयो भने के हुन्छ, प्लस हुन्छ, एन्ड भयो भने मल्टिप्लिकेसन हुन्छ हैन। त्यो कुरा त थाहा छ यहाँहरूलाई, यदि थाहा छैन भने कमेन्ट गर्नु होला, कस्तो बेलामा हाम्रो एडिसन प्रिन्सिपल लागु हुन्छ, कस्तो बेलामा हाम्रो मल्टिप्लिकेसन प्रिन्सिपल लागु हुन्छ। थप डिटेलमा हामी कुनै दिन अझै चर्चा गर्नुपर्ने यदि छ भने त्यो गरौँला नै। मेन कुरा चाहिँ हाम्रो के हो त, एकजनालाई छानिसकेपछि उसलाई एकैजना छान्यो, दुईजनालाई त छान्दैन हैन। अब दुई पनि छान्न सक्छ, यो त अर हो नि त, कि एकजना छान्छ 1 अथवा 2 अथवा 3 अथवा 4 अथवा 5 हो नि त यो। यहाँ एन्ड भयो भए के हुन्थ्यो, यो मल्टिप्लाई हुन्थ्यो, यहाँ अर भयो भएर के भयो त प्लस भयो, अनि कम्बिनेसन निकालेर आन्सर गरेको हो। यति कुरा, यसमा अरू केही पनि छैन है, मेन हामीले यति गरेको यसमा। ल अब हाम्रो क्वेसन नम्बर 13 को ए आइसकेको छ स्क्रिनमा। यहाँ के लेखेको छ, if C20, r plus 5 equal to C20, 2r minus 7 छ भने फाइन्ड 15, r भनेको छ भने अब कम्बिनेसन अफ 15, r निकाल्नको लागि त पहिला हामीलाई के चाहियो त, r को भ्यालु चाहियो हैन। R को भ्यालु निकाल्नको लागि हामीले केही गर्नु पर्दैन। अब यहाँ combination of 20, r plus 5 छ इक्वल टु 20, 2r minus 7 छ भनेपछि त n को मान सेम सेम छ भने यो पछाडिको r plus 5 र 2r minus 7 लाई पनि हामीले इक्वल गर्न पाउँछौँ, नत्र त यहाँ इक्वल साइनै आउँदैन हैन। यहाँ 20 यहाँ पनि 20 भयो हुनाले हामीले यो पछाडिको यसलाई पनि हामीले अब इक्वल लेख्न पायौँ। Here r plus 5 is equal to 2r minus 7 हुने भयो है। अब यो भएपछि के भयो त, यसलाई हामी के गरिदिन्छौँ, r यो 2r लाई यता ल्याउँ, minus 2r is equal to minus 7 minus 5 हैन। अब 2r बाट r घट्यो भने कति हुन्छ, माइनस r होला, r बाट 2r घट्यो भने इक्वल टु 7 बाट 5 के भयो, दुईटै माइनस माइनस छ हैन, के भयो त माइनस 12 भयो, माइनसले माइनस काटियो, r equal to कति आयो त 12 आयो हैन। अब r को मान 12 आएपछि त अब हामीले निकाल्नु पर्ने के हो, C15 therefore भनौँ है, देयरफोर C15, r भनेको कति आयो त 12 इक्वल टु कति हुन्छ त अब 15 फ्याक्टोरियल, यो निकालिदिउँ, यो ननिकाले नै हुन्थ्यो, निकालिहाल्नु हुन्छ हैन। 15 factorial minus 3 by 3 factorial into 12 factorial होला। यो भनेको 15 गुणा 14 गुणा 13 अपन 6 होला, 15 गुणा 14 गुणा 13 गुणा 12 factorial upon 3 into 2 into 1 होला यो भनेको, अनि इन्टु 12 फ्याक्टोरियल होला। यसले यो काटिहाल्छ, अनि 3ले 15लाई 3 5 15 5 चोटि काटिहाल्छ हैन, अनि 2ले यसलाई 7 चोटि काटिहाल्छ, 5 7 35 इन्टु 13 गर्दाखेरि हाम्रो जति आन्सर आउँछ, अब यो 35 दशम 350 हुन्छ हैन। अनि मैले त्यो गर्दाखेरि 455 होला मेबी हैन, कति छ यसको आन्सर 400 जति आउँछ अब त्यति यसको आन्सर हुन्छ है। यति हो, यसमा अरू केही पनि। आर को मान 12 आयो र त्यसपछि हामीले 15, 12 गरेर यहाँबाट कम्बिनेसनको पनि हामीले के निकाल्न सक्छौँ, मान निकाल्न सक्छौँ। ल अब 13 को बीले के भन्यो त यहाँ क्वेसनले भन्दाखेरि combination of n 10 n, 10 plus n, 9 equal to combination of 20, 10 छ भने फाइन्ड n and Cn 17 भनेको n को मान पत्ता लगाउने र त्यसपछि कम्बिनेसन अफ n, 17 को मान पत्ता लगाऊ भनेको छ है। त्यसको लागि पनि हामीले प्रोपर्टीहरू, तीनवटा प्रोपर्टीहरू अस्ति प्रुफ गरेका थियौँ हामीले योभन्दा अस्तिको भिडियोमा हैन। त्यसमा हाम्रो एउटा प्रोपर्टी के थियो भने यदि combination of n, r plus combination of n, r minus 1 लाई यदि हामीले जोड्छौँ भने त्यति बेला के हुन्छ त combination of n plus 1 comma r हुन्छ भन्ने हाम्रो प्रपर्टी थियो है। यो एउटा प्रपर्टी 3 मा हामीले प्रुभ गरेका थियौँ, प्रपर्टी 3 मा है, प्रपर्टी 3 मा हामीले यो कुरा प्रुभ गरेका थियौँ है। अब यही प्रपर्टीलाई हामी प्रयोग गरेर यहाँबाट आन्सर निकाल्छौँ। यो प्रपर्टी कसरी प्रयोग हुन्छ त भन्दा यहाँ n, r भनेको n, 10 छ अनि plus c n, n r minus 1 भने 10 माइनस 1 भने 9 भयो नि त हैन, त्यही भएर यो 9 भयो, 9 भनेको 10 माइनस 1 हो, सेम यो प्रपर्टी भयो नि त। अनि इक्वल टु C20, 10 छ, हुनुपर्ने के हो n plus 1, r हो भनेपछि त देयरफोर यहाँबाट हामीले के बुझ्यौँ त भन्दा r को ठाउँमा त 10 नै छ, r त यहाँ 10 थियो, 10 नै छ भने कन्फर्म रूपमा यो प्रोपर्टी युज हुने रहेछ हैन। भने अब n plus 1 को ठाउँमा के छ त हाम्रो 20 हुने भयो। फ्रम यहाँ फ्रम प्रपर्टी 3 भनिदिउँ अथवा यो प्रपर्टी यो पुरै लेख्नु होला है, प्रपर्टी PROPERTY property 3 भनेर मैले लेखिदिएँ, यो पुरै लेख्नु होला, यो कारणमा यस्तो लेख्नु होला। अनि के भयो त हाम्रो n plus 1 is equal to 20 भयो। किन भयो फेरि भन्छु है, यहाँ अब तपाईँहरूले कमेन्ट गर्नुपर्ने अवस्था आयो यदि भने बुझेन भने दोस्रोचोटि यसलाई चाहिँ ब्याक गरेर हेर्नु होला, पज गरेर के गरे त भन्दा n plus 1 बराबर 20 कसरी भयो त, CNR र CN comma r minus 1लाई जोड्यो भने n plus 1 comma r हुन्थ्यो होइन, तर n plus 1 comma r भनेको कति आइदियो त हाम्रो 20 कमा 10 आइदियो भने r को मान 10 हो भने 20 भने त n plus 1 को मान हो होइन, त्यही कुरालाई n plus 1 को 20 हो भनेर निकाल्यौँ। देयरफोर n बराबर कति भयो त अब this implies n is equal to 20 minus 1 भयो, which is equal to 19 होइन। अब अर्को के निकालो भनेको छ c, therefore combination of 19 comma 17 पनि निकालिदिउँ होइन। त्यो भनेको के हो त फर्मुला राखिदिउँ, 19 factorial by 19 minus 17 भने 2 factorial into 17 factorial गर्दाखेरि हाम्रो के हुन्छ त 19 into 18 into 17 factorial होइन, 17 factorial divide by 2 into 1 हुन्छ। यो भनेको 17 फ्याक्टोरियलै भयो, बिचमा मल्टिप्लाई, यसले यो काटिहाल्छ, अनि 2ले यसलाई काट्दा 9 चोटि काटिन्छ। अब 19ले 9लाई गुणा गर्दा कति हुन्छ त हाम्रो भन्दा 9 9 81 होइन, अनि 9 एकम 9 8 17, यति आउँछ कि कति आउँछ जे होस् क्यालकुलेसन गर्नु होला, जति आउँछ हाम्रो त्यही आन्सर हुन्छ है। यहाँ क्यालकुलेसनमा केही रङ भएको छ भने पनि तपाईँले भेरिफाई गर्नु होला, मेरो चाहिँ यति नै आयो है यसको चाहिँ आन्सर। अब हामी क्वेसन नम्बर 13 को सीमा पुग्यौँ। एकदम इजी क्वेसनहरू छ यो 13 नम्बरको है। 13 सीमा solve for n the equation, n को लागि अथवा n को मान निकाल्नुहोस् भनेको हो। Cn plus 2 comma 4 equal to 6 times Cn comma 2 भनेको छ। Cn comma 2 लाई 6 ले मल्टिप्लाई गर्यो भने Cn plus 2 comma 4 आउँछ भने यहाँ यसरी पनि लेखिएको हुन्छ है। अब मैले यहाँ एउटा कुरा तपाईँहरूलाई भन्न छुटाएको छु, जस्तै CNR लाई हाम्रो NCR भनेर यसरी पनि लेखिने चलन छ है। R को यता n लेखेर यता R लेखेर यसरी पनि लेखिने चलन छ भने यो Cn plus 2 comma 4 लाई कसरी लेखिन सकिन्छ त भन्दा n plus 2 C4 भनेर पनि लेख्न सकिन्छ। यो कुरा एउटै हो, CNR भन्नु र NCR भन्नु एउटै कुरा हो है। यो मैले भन्न छुटाएको हुनाले कम्बिनेसनमा यो कुरा पनि ख्याल गर्नु होला। यसले त C लाई अगाडि लेखेर मल्टिप्लाई गरेको छ होइन, किताबमा त यस्तो छ भन्ने लाग्ला, त्यो कुरा एउटै हो। अब म यसको सोल्युसन गर्छु है। सोल्युसन अब के भन्यो त यसलाई सल्भ गरेर n को मान निकाल भने यहाँनिर हाम्रो कुनै प्रपर्टी युज हुनेवाला छैन पहिलो कुरा है। यदि प्रपर्टी युज हुनेछ भने हामी प्रपर्टी युज गर्छौँ, तर हाम्रो यसमा कुनै पनि प्रपर्टी युज हुने देखिएन। त्यही भएर अब हामी किनभने यहाँ n plus 2 छ, यहाँ 4 छ होइन, त्यो थर्डवाला प्रपर्टी पनि हुँदैन युज, अनि त्यो r equal to r prime वाला प्रपर्टी पनि यसमा युज गरेर आन्सर आउने जस्तो देखिँदैन भने अब हामी यसको फर्मुलाबाट जान्छौँ। NCR अथवा CNR को फर्मुला के थियो हाम्रो, n factorial by n minus r factorial into r factorial थियो भने यहाँ के भयो त हियर पहिला Cn plus 2 अनि कमा 4 is equal to के हो त 6 into Cn comma 2 हो। यसैलाई this implies हामी के गर्न सक्छौँ n plus 2 factorial upon अनि n plus 2 minus 4 factorial into 4 factorial, एउटा यो गर्न सक्छौँ। अनि 6 को 6 राखेर यहाँ n factorial by n minus 2 factorial into 2 factorial गर्न सक्छौँ पहिलो कुरा है। अब यहाँबाट के हुने भयो त यो n plus 2 factorial जस्ता त्यस्तै राखौँ अहिलेलाई। यहाँ के होला त 2 र 4 घटेर कति हुन्छ n minus 2 factorial होला हैन, इन्टु 4 फ्याक्टोरियल होला, अनि इक्वल टु के हुन्छ त इक्वल टु हाम्रो n factorial divide by n minus 2 factorial into 2 factorial हैन। अब यहीँनिर हामी एक स्टेप मैले यहाँ धेरै लेख्न झ्याउ लागेर के गरिदिन्छु त 4 इन्टु 3 इन्टु 2 फ्याक्टोरियल गर्न पनि मिल्छ यसलाई।
अनि यो 2 फ्याक्टोरियल र यताको 2 फ्याक्टोरियल यो हर अंशमा गरेर यताउता काट्न मिलिहाल्छ हैन। अनि त्यसै गरी अर्को हामी के गर्न सक्छौँ त भन्दा तपाईको n minus 2 factorial यहाँ छ हैन, अनि n minus 2 factorial यहाँ पनि छ, यो पनि काटिदिन सक्छौँ हैन। अब अरू त हाम्रो अहिले तत्काल काट्न मिल्ने केही पनि छैन है। अब which is equal to n plus 2 फ्याक्टोरियललाई अब हामी n plus 2 into n plus 1 into n factorial लेखौँ। N plus 2 into n plus 1 into sorry times n factorial है। यस्तो लेख्न त सक्छ नि। जस्तै 8 फ्याक्टोरियललाई 8 into 7 into 6 factorial लेखेको जस्तै n plus 2 पछि के आउँछ, n plus 1 आउँछ अनि n आउँछ, अनि त्यसपछि n minus 1 आउँछ। हामीलाई n फ्याक्टोरियलसम्म मात्रै किन चाहियो त भन्दा अब यो n फ्याक्टोरियलले हामीले यसलाई काट्छौँ नि त, हो त्यही भएर त्यो चाहियो। अब यहाँ कति हुन्छ, यहाँ 6 छुटेछ है, 6 सरी यहाँ इक्वल टु 6 इन्टु यति डिभाइड बाई 12 भयो हैन, अरू केही पनि छैन, 12 मात्रै छ। अनि इक्वल टु कति भयो, 6 इन्टु हाम्रो n फ्याक्टोरियलै गरौँ, 6 इन्टु n factorial. अब डिभाइड बाई हाम्रो केही पनि छैन, केही छ त 6 इन्टु n फ्याक्टोरियलको मुनि केही पनि छैन, बाई 2 फ्याक्टोरियल थियो, त्यसलाई हामीले यतापट्टिकोसँग काटिसकेका छौँ है। हो, अब हामी यहाँबाट के गर्न सक्छौँ त भन्दा यदि n फ्याक्टोरियलले n फ्याक्टोरियललाई पनि काट्यो भने अब हामी के गर्न सक्छौँ त, यहाँ हेरौँ है, बच्यो के त हाम्रो यो 12ले 6लाई मल्टिप्लाई गरिदिउँ यता ल्याएर हैन। अब n plus 2 into n plus 1 यति बच्यो नि त, यहाँ n factorial त गइसक्यो। अनि 12ले 6लाई गुणा गर्दाखेरि कति हुन्छ, 72 हुन्छ। यति आएपछि त हाम्रो यो त हामी x plus 2 into x plus 1 बराबर 72 भयो भने x को मान कसरी निकाल्ने भनेर यसलाई हामी क्वाड्रेटिक फर्ममा लगेर त्यहाँबाट सल्भ पनि गर्न सक्छौँ हैन। अब अहिलेलाई चाहिँ म त्यति लामो नगइकन यहाँ मलाई डाइरेक्ट थाहा भएको हुनाले के लेख्न सक्छु त, अब कुनै पनि n plus 1 र n plus 2 भनेका त दुईटै क्रमागत सङ्ख्या हुन् नि हैन। जस्तै n भनेको 8 हो भने यो भनेको 9 हो, यो भनेको 10 हो नि त हैन। त्यसरी क्रमागत दुईटा क्रमागत सङ्ख्याहरूलाई कुन चाहिँ त्यस्ता सङ्ख्या छन् जसलाई गुणा गर्दाखेरि हाम्रो 72 हुन्छ भनेपछि त 8 र 9 छन् अफकोर्स हैन। भने के भयो त, this implies यो 9 होला इन्टु 8 9 अठा इक्वल टु 72 हुन्छ नि त हैन। त्यो भन्नुको अर्थ के हो त, यसलाई हामी के लेख्न सक्छौँ त हैन, यसलाई हामी कसरी लेख्न सक्छौँ, this implies n या 72लाई चाहिँ 9 इन्टु 8 गरौँ है, सरी यहाँनिर यसरी नलेखौँ, कुरो उही हो, 72लाई चाहिँ हामी 9 इन्टु 8 गरिदिउँ। अब त्यति भएपछि त के भयो त हाम्रो, this implies अब 9 भनेको हाम्रो के भयो, n plus 2 भयो, n plus 2 equal to 9 हो भने n is equal to कति हो त, 9 माइनस 2 भएर 7 हो हैन। n को मान कति आउँदो रहेछ, 7। हामीलाई चाहिएको नि के हो त, n को मान मात्रै हो, सल्भ फर n भनेको थियो, n को मान हाम्रो 7 आउँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। यसमा केही नबुझ्ने कुरो छ भने भन्नु होला, फर्स्टबाटै भनिदिन्छु। यसमा हाम्रो कुनै पनि प्रपर्टी युज नहुने हुनाले हामीले सिधै फर्मुला लगाएर सल्भ गर्दै लग्यौँ हैन। N plus 2 factorial by n plus 2 minus 4 हुने भयो, n minus r भने यो 4 छ नि त, त्यही भएर इन्टु 4 फ्याक्टोरियल भयो हैन। अनि 6 into n factorial by n minus 2 factorial into 2 factorial, यो चाहिँ खोलेको अरू केही गरे होइन। अब यो यहाँ इक्वलको यतापट्टि र यतापट्टि हामीले अंश अंशमा सेम सेम भयो भने काट्न, हर हरमा सेम सेम भयो भने काट्न मिल्छ, त्यो त थाहा छ। त्यही भएर हामीले के गर्यौँ, n plus 2 factorial n के अरे n minus 2 factorial, अब 4बाट 2 घटेर 2 भयो नि त, माइनस 4 थियो माइनस 2 भयो, यसले n minus 2 factorial दुवैतिर काटियो। अनि यो 4 फ्याक्टोरियललाई खोलेर मैले 4 into 3 into 2 factorial गरेँ, यहाँ पनि 2 फ्याक्टोरियल यहाँ पनि 2 फ्याक्टोरियल, यो पनि काटियो। अब n plus 2 फ्याक्टोरियललाई हामी n plus 2 n plus 1 into n factorial, 8 फ्याक्टोरियललाई 8 into 7 into 6 factorial लेखे जस्तै यसलाई पनि लेख्न सक्छौँ। र यता के बच्यो त 6 इन्टु n factorial बच्यो। अब यहाँ n factorial n factorial काटियो हैन। अब यो 12ले यता मल्टिप्लाई गर्दा 12 छ 72 हुन्छ हैन। 72लाई मैले 9 इन्टु 8 लेखिदिएँ हैन, किनभने n plus 2 into n plus 1 बराबर 72 आएको हुनाले 9 आठा 72 हुन्छ।
क्रमागत दुईटा सङ्ख्याहरूको मल्टिप्लिकेसन 72 छ भने ती सङ्ख्याहरू कुन हुन् अथवा एनको मान कति हो भन्यो भने त्यस्तो अवस्थामा एनको मान 7 आउँदो रहेछ। अनि क्रमागत सङ्ख्या त 8 र 9 हुन्। डाइरेक्ट निकालिदिएँ। यहाँनिर तपाईँहरूलाई कन्फ्युजन भयो भने यसलाई दुवैलाई मल्टिप्लाई गरेर यहाँको 72लाई उतापट्टि लगेर क्वाड्रेटिक इक्वेसन बनाएर x square plus bx plus सीको फर्ममा लगेर त्यहाँबाट गर्दा पनि हुन्छ है। त्यो लामो जान्छ भनेर मलाई ठ्याक्कै यहाँ सम्झिहालेको हुनाले यसलाई डाइरेक्ट 9 इन्टु 8 गरेर 9 भने एन प्लस 2, 8 भनेको एन प्लस 1 गर्दा ठ्याक्कै एन प्लस 2 भने 9 भयो नि त। अब यो इन्टु यो भनेको यो इन्टु यो हो भने यो बराबर यो र यो बराबर यो भइहाल्छ होइन। त्यही भएर यो 9लाई एन प्लस 2को इक्वल लेख्न मिल्छ है। त्यही भएर यो मिल्ने भएर लेखेँ र यति गरेपछि हाम्रो यसको आन्सर पनि आयो है। ल अब हामी क्वेसन नम्बर 13 को डीमा पुग्यौँ। डीमा चाहिँ पर्मुटेसन अफ एनआर भनेको एनआरको पर्मुटेसन बराबर 336 छ र कम्बिनेसन अफ एनआर चाहिँ 56 छ भने त्यति बेला एन र आरको मान कति होला? कुन चाहिँ दुईटा सङ्ख्या हो एन र आरको मान त्यति कुन चाहिँ कति कति राख्दाखेरि हाम्रो 336 आउँछ र कति चाहिँ तपाईँको तिनीहरूलाई कम्बिनेसन गर्दाखेरि चाहिँ कुन दुईटा सङ्ख्याहरूको पर्मुटेसन गर्दा 336 आउने र कम्बिनेसन गर्दाखेरि 56 आउने त्यस्ता दुईटा सङ्ख्याहरू पत्ता लगाऊ भन्या त हो नि। त्यस्ता दुईटा सङ्ख्याहरू जसको पर्मुटेसन 336 हुन्छ, जसको कम्बिनेसन 56 हुन्छ, त्यो सङ्ख्याहरू पत्ता लगाऊ भन्या त हो। अब यसको सोल्युसनको लागि के गर्छौँ हामी? केही पनि गर्दैनौँ, एकदम इजी छ। Here E n comma r is equal to 336 हैन भने अब हामी के गर्न सक्छौँ त n factorial by n minus r factorial हो नि त यसको फर्मुला is equal to 336 आयो। यसलाई मानौँ इक्वेसन 1 भनिदिउँ हैन। सिमिलरली अब के त कम्बिनेसनको फर्मुलाबाट अगेन के गरिदिउँ त हामी CNR equal to 56 छ भने n factorial by n minus r factorial into r factorial हो नि त यो भने इक्वल टु 56 होला। यसलाई हामी इक्वेसन 2 भनिदिउँ। अब के गरिदिउँ त भन्दाखेरि यो n यो पुरै भनेको त 336 हो भन्नुको अर्थ यति यो भनेको त फ्रम यसलाई हामी के भनिदिउँ फ्रम इक्वेसन 1बाट के गर्न सक्छौँ त यति यसको ठाउँमा हामी 336 इन्टु अब बच्यो के त 1 बाई are factorial बच्यो नि त, 1 बाई are factorial गर्न सक्छौँ है। यहाँनिर बुझेन भने फेरि हेर्नु होला एकचोटि है। के गरेको भने n factorial by n minus r factorial भनेको त हाम्रो 336 छ, इक्वेसन 1मा दिएको छ नि त हो। त्यो कुरालाई हामीले यहाँ मान राख्यौँ 2मा, फ्रम इक्वेसन 1बाट 2मा यो मान राख्यौँ र are factorial त हरमा हो नि त, त्यही भएर अब डाइरेक्ट यसको अपनमा are factorial लेख्ने हुन्छ, 1 बाई are factorial गरे पनि कुरो पुग्यो है, इक्वल टु 56 आयो। अब यति गरेपछि के हुन्छ त अब यो 336 यो आरले यता मल्टिप्लाई गर्यो भने 56 आर होला हैन, 56 r equal to 336 होला, r equal to 336 by 56 which is equal to कति हुन्छ 56ले भाग गर्दाखेरि मेबी 56ले भाग गर्दाखेरि कति आउँछ? क्यालकुलेटर छैन मसँग, कति आउँछ अब 336 अपन 56 गर्दाखेरि हाम्रो जति आउँछ त्यति आन्सर गरिदिनु होला है। 336 अपन 56 सरी है। त्यो भनेको मेबी हाम्रो कति आउन सक्छ भन्दा 6 6 36 हुन्छ होइन। काटेर गरौँ न त ल यसलाई मानौँ 2ले काट्यो भने 16 अनि यहाँ 1 भयो भने 166 के अरे 168ले काटिन्छ होइन। यो चाहिँ कतिले काटिन्छ 28 दुना 56, 28ले काटिन्छ अनि 14ले काटिन्छ यो 8 4 84ले काटिन्छ हो, 6 6 84 भनेपछि त कति आउने रहेछ त यो, सरी यहाँ किन यस्तो गरेँ मैले, यो त 336 हो नि त, यति हो यो काटेको 8 आउनु भनेपछि 6 आउँदो रहेछ है। अब यो त हाम्रो आर को मान होइन, सरी यहाँ है आर फ्याक्टोरियलको मान हो है, फ्याक्टोरियल छुटेछ हाम्रो, फ्याक्टोरियल राख्नु पर्यो नि त होइन। R factorial equal to 6 आएको छ हाम्रो भने अब Therefore हामी के गर्न सक्छौँ त भन्दाखेरि r factorial equal to 6 भनेको के हो त? R factorial equal to हामी कति भन्न सक्छौँ? यो 6 भनेको त 3 इन्टु 2 इन्टु 1 हो भने 3 फ्याक्टोरियल रहेछ r factorial भनेको भने देयरफोर r equal to त 3 रहेछ। फ्याक्टोरियलले फ्याक्टोरियल हटायो भने त बल्ल r equal to 3 आयो नि त हाम्रो, हैन? 56ले 336लाई भाग दिँदा हाम्रो 6 आयो, हैन? अनि यो 6 भनेको त के हो हाम्रो? R factorial हो भने r factorial भने त 3 फ्याक्टोरियल रहेछ, 6 भने त 3 फ्याक्टोरियल हो नि त, हैन? त्यही भएर r बराबर कति आयो? 3 आयो। अब यो r को मानलाई हामी के गरौँ त? Substituting the value of r in कहाँ त? इक्वेसन फर्स्ट वानमा यो भ्यालुलाई सब्स्टिट्युट गरिदिउँ है। इक्वेसन वानमा यो r को भ्यालु सब्स्टिट्युट गर्यो भने के हुन्छ? N factorial by n minus 3 factorial equal to कति होला? 336 होला, हैन? अब n फ्याक्टोरियललाई हामी n into n minus 1, हैन, n minus 2, n minus 3 factorial पनि गर्न सक्छौँ है। अब यो यतापट्टिको मैले थोरै मेटाउँछु है। यतापट्टिको r को मान हाम्रो 3 आइसकेको छ, त्यही भएर मैले यति यो मेटाएँ है। यति आइसकेपछि हामी के गर्छौँ त? बाँकी हामी n को मान निकाल्नको लागि है, यो अब बाँकी गरिरहेको चाहिँ हामी n को मान निकाल्नको लागि गरिरहेको, r र n दुवै निकाल्नु पर्ने छ नि त। हामीले फाइन्ड n and r भनेको छ नि त क्वेसनमै। r को मान त आयो, अब n को मान निकाल्नु पर्यो, हैन? इक्वल टु अब के भयो? n factorial भने n into n minus 1, n minus 2, n minus 3 फ्याक्टोरियलसम्म लेख्न सक्छौँ। डिभाइड बाई के गर्न सक्छौँ त हामीले? तल पनि n minus 3 factorial छ यहाँ त, हैन? इक्वल टु 3 3 3 6, हैन? अनि n minus 3 ले n minus 3 factorial काटियो भने अब के भयो त? N times n minus 1, n minus 2 गर्यो भने कुन चाहिँ तिनवटा सङ्ख्याहरूलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 336 आउँछ। अब हामीलाई त्यति चाहियो। This implies के भन्न सक्छौँ त हामी भन्दा n, n minus 1, n minus 2 कति तिनवटालाई गुणा गर्दा 336 आउँछ, हैन? क्रमैसितका है, क्रमैसितका तिनवटा सङ्ख्याहरूलाई कुन कुनलाई गुणा गर्दाखेरि हाम्रो त्यति आउला भने हो नि त। अब हाम्रो अघि भर्खरै गर्दाखेरि हामीले 56लाई 6ले गुणा गर्दा हाम्रो ठ्याक्कै यो 336 हुन्छ भनेर सल्भ गरेर आरको मान निकाल्यो भन्नाले यहाँनिर हामीलाई धेरै इजी भयो है। यसलाई अब हामी के लेख्न सक्छौँ? This implies n into n minus 1, नभए यसलाई अब तिनवटालाई मल्टिप्लाई गरेर यसलाई उता लगेर, होइन, त्यो त्यसरी सल्भ गरेर इक्वेसन बनाएर गर्दा पनि हुन्छ। त्यो धेरै लामो चाहिँ जान्छ। तपाईँहरूले अलिकति दिमाग पुर्याउनु भयो भने n minus 1, n minus 2 गर्दाखेरि यहाँ 336 भने त कति हो? 8 इन्टु 7 इन्टु 6, 56लाई 6ले गुणा गर्दाखेरि अब भर्खरै हाम्रो 336 आएको थियो नि त। हो, क्वेसनले दिँदाखेरि पनि तपाईँहरूलाई गाह्रो पर्ने गरी कहिले पनि दिँदैन कि यो कहाँबाट आयो भन्ने होइन। अघि भर्खर गर्दै गर्दा हामीलाई ठ्याक्कै यो आएको थियो, दिमागमा सम्झिहाल्यो, लेखिहाल्यो। अथवा यसलाई पुरै यहाँ मल्टिप्लाई गरेर इक्वेसन बनाएर त्यसलाई सल्भ गरेर एनको मान निकाल्दा पनि हुन्छ है। त्यो कुरा भने अब के गर्नु पऱ्यो त? This implies अब n भनेको 8, n minus 1 भनेको 7, n minus 2 भनेको 6। हामीलाई चाहिएको के को मान हो? n को मान हो भने n equal to त 8 आयो है। n equal to 8 आयो। R equal to कति आएको थियो? 3 आएको थियो, which is required answer. हाम्रो आन्सर कति हो त? n र r निकाल भने हो नि त हामीलाई त। n र r को मान आइसक्यो होइन। त्यति गरेपछि 8, 3 आयो। ल, अब यसको 13 को ई नम्बर हामीले यहाँ क्वेसनमा के अरे बोर्डमा मैले लेखिसकेको छु। यहाँ चाहिँ के भनेको छ भने NCR minus 1 equal to 45, NCR equal to 120 र NCR plus 1 equal to 210 छ भने फाइन्ड n and r भनेर हामीलाई यसको क्वेसन नम्बर ईमा दिएको छ है। अब यहाँबाट हामीले n र r निकाल्नको लागि अब हामीसँग कुनै पनि प्रपर्टी युज हुने जस्तो देखिँदैन पहिलो होइन। त्यो भए हुनाले अब के गर्छौँ, यसमा पनि फर्मुला लगाउँछौँ, यसमा पनि फर्मुला लगाउँछौँ, यसमा पनि फर्मुला लगाउँछौँ, तिनवटा इक्वेसन बनाउँछौँ। अनि ती तिनवटा इक्वेसनहरूलाई हामी अब मल्टिप्लाई डिभाइड अथवा कसरी हुन्छ 1/2 सब्स्टिट्युट गरेर हुन्छ कि त्यो गरेर यन र आरको मान निकाल्छौँ तिनवटा इक्वेसनलाई सल्भ गरेर है। पहिलो n factorial from क्वेसनबाट हामीले के गर्न सक्छौँ त? पहिलो कुरा nCr minus 1 equal to 45 छ नि त, होइन? यो भनेको के हो? N factorial by n minus r plus 1। यो प्लस कसरी भयो भन्ने पनि लाग्ला है। N minus r minus 1 त ब्राकेटमा हुन्छ नि त, n minus are हो, आर भने are minus 1 हो भने बाहिरको माइनसले भित्र मल्टिप्लाई गरेर यहाँनिर प्लस भएको हो, यहाँनिरको प्लस चाहिँ है, यो बुझ्नु होला। यो फ्याक्टोरियल अनि इन्टु are minus 1, are भने त के हो? Are minus 1 हो। यो फ्याक्टोरियल इक्वल टु 45 भयो एउटा, यसलाई हामी सपोज इक्वेसन 1 भनौँ है। अनि त्यसै गरी अर्को के छ हाम्रो? nCr equal to 120 छ, nCr equal to 120 छ भने this implies के हो त? N factorial by n minus r factorial into r factorial equal to 120। यसलाई इक्वेसन 2 मान्न सक्छ हामीले। र त्यसै गरी अर्को कुरा के छ त हाम्रो भन्दाखेरि यहीँनिर लेख्छु है, nCr plus 1, nCr plus 1 is equal to कति हो हाम्रो? 210 हो भने this implies के हुन सक्छ त? N factorial divide by n minus r minus 1 factorial into r plus 1 factorial which is equal to 210 हुने भयो है। भन्नुको अर्थ के त भन्दा यहाँ के गरे हामी है, n factorial by n minus r factorial हो, आर भनेको त are plus 1 छ नि त, अनि बाहिरको माइनसले भित्र माइनसलाई मल्टिप्लाई प्लसलाई मल्टिप्लाई गर्दा यो पनि माइनस यो पनि माइनस भयो, यो माइनस भएको कुरा है। यो भने त कस्तो हो भने n minus r plus 1 भयो भने यो माइनसले यसलाई पनि यसलाई पनि गुणा गर्दाखेरि यो माइनस भएको यति हो। अघिकोमा पनि त्यहाँ माइनस प्लस थियो, त्यही भएर यो माइनस हुँदा प्लस भयो, प्लस हुँदा माइनस भयो, बाहिरकोले मल्टिप्लाई हुँदाखेरि है। यसलाई हामी इक्वेसन के भन्न सक्छौँ? 3 भन्न सक्छौँ। अब एउटा दुईटा तिनवटा इक्वेसन बन्यो है हाम्रो। एउटा इक्वेसन यो फर्स्टबाट हामीले फ्याक्टोरियल खोल्यौँ, फर्मुला खोल्यौँ, त्यहाँबाट एउटा इक्वेसन, अर्को इक्वेसन यो दोस्रोबाट यो दिएको थियो यहाँबाट दोस्रो इक्वेसन, र तेस्रो यहाँबाट फ्याक्टोरियल खोलेर कम्बिनेसनको फर्मुला लगाएर यतिसम्म के गरेँ है। अब के गर्छौँ? डिभाइडिङ। अब यहाँ एउटा कुरा है, अब हामी इक्वेसन 1 2 र 3 मा हामीले 1बाट 2 घटाउने कि 1लाई 2ले भाग गर्ने कि भन्ने कुरा यसो हेर्नुपर्ने हुन्छ। अब घटाउँदाखेरि त हाम्रो यो फ्याक्टोरियल घटाएर साध्यै लाग्दैन, यो कहाँ पुग्छ पुग्छ, यसको सोलुसनै आउँदैन भने अब अरू के अप्सन छ त हाम्रो? जोडेर पनि आउँदैन भने अब के गर्छौँ? डिभाइड गर्छौँ हैन। डिभाइड कसरी गर्छौँ त भन्दा इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गर्छौँ है। कति आउँछ अब? Divide DIVID, divide equation 1 by equation 2 गर्छौँ। अब जसले जसलाई गर्दा पनि हुन्छ, यहाँ मैले 1ले 2लाई गरेँ भनेर हजुरहरूले पनि 1ले 2लाई नै गर्नुपर्छ भन्ने छैन। तपाईँले इक्वेसन 2लाई इक्वेसन 3ले डिभाइड गर्न पनि सक्नुहुन्छ, इक्वेसन 3ले 1लाई डिभाइड गर्न पनि सक्नुहुन्छ, जसरी गरे पनि हुन्छ है। तर पहिला मैले चाहिँ के गरेँ त? डिभाइड 1 बाई 2 गरेँ भनेको इक्वेसन 1लाई 2ले डिभाइड गर्दा भने है। इक्वेसन 1 के छ हाम्रो? N factorial by n minus r plus 1 factorial हैन इन्टु r minus 1 factorial भयो है, इक्वल टु, सरी इक्वल टु गर्छु। अब यहाँ के हुने भयो त? एउटा कुरा हामीलाई के थाहा छ भने यदि ए यहाँ कहाँ लेखौँ, यता लेखौँ, a by b by c by d भयो भने this is equal to a by b into c by sorry d by c हुन्छ। यो सी बाई डी चाहिँ उल्टिएर डी बाई सी हुन्छ। सेम तरिकाले यो इक्वेसन 1मा भएकोलाई यदि इक्वेसन 2 को यसले डिभाइड गर्यो भने यो उल्टिएर मल्टिप्लाईमा आउँछ। भन्नुको अर्थ into n minus r factorial अनि into r factorial divide by n factorial भयो है। यो चाहिँ a by b by c by d भयो भने a by b times d by c हुन्छ भने जस्तो यो चाहिँ उल्टिएर आयो यहाँ, अरू केही गरेको छैन। इक्वल टु अब 1लाई 2ले डिभाइड गरेको हो भने त राइट साइड पनि त डिभाइड गर्नु पऱ्यो नि। 45 डिभाइड बाई 120 हुन्छ, 45 बाई 120 है। यहाँसम्म चाहिँ केही कन्फ्युज छैन होला भन्ने मैले बुझेको छु। इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गरेको हो। योभन्दा पहिला हामीले कम्बिनेसनको फर्मुला खोलेको, त्यहाँबाट तिनवटा कन्डिसन दिएको थियो, तिनवटा इक्वेसन बनायौँ हामीले। अनि 1लाई 2ले डिभाइड गर्दाखेरि A by B by C by D हुँदा A by B into D by C जस्तो भयो। डी बाई सी भनेको यो हो, यसलाई उल्ट्याएकोमा। अनि तर राइट साइडको त अब ए बाई ए छ, यहाँ बी छ, त्यस्तो चारवटा डिभाइडमा छैन, त्यही भएर 45 बाई 120 भयो है। यति आइसकेपछि अब हामी के गर्छौँ त भन्दा यसलाई सल्भ गर्छौँ। यहाँबाट हाम्रो अर्को इक्वेसन बन्छ होइन। अहिले आन्सर आउँदैन होला है, अहिले आन्सर आउँदैन। अब के हुने भयो त यहाँबाट भन्दा अब मेन कुरो यहाँ एन फ्याक्टोरियलले त एन फ्याक्टोरियल काटियो एक नम्बर, त्यसमा केही सोच्नै परेन। अब बाँकी के गर्नु पर्यो त भन्दा एन माइनस are छ यहाँ छ। अब के गरिदिउँ, यो are factor an, sorry है, यो अलि मार्करले काम गरिरहेको होइन, एन माइनस are times के अरे सरी एन माइनस are फ्याक्टोरियलै राखौँ यसलाई। अब काटिने के छ त्यो हेर्छौँ है, into r times r minus 1 factorial पनि गर्न सकिन्छ। किन यस्तो गरेको त? R into r minus 1 factorial त गर्न मिल्छ नि त आरबाट, किन भन्दा तल हाम्रो are minus 1 factorial छ, यो काट्नको लागि गरेको हो। अनि डिभाइड बाई यहाँ अब एन माइनस आरमा एउटा जोडेको छ, n minus r plus 1 हो यो त। अनि अब यसमा एउटा घटाएर फ्याक्टोरियल त घट्दै घट्दै आउँछ नि, अनि एन माइनस are factorial पनि गर्न सक्छौँ। यो फ्याक्टोरियललाई एक स्टेप यता ल्याएर फ्याक्टोरियल राख्नु मिल्यो नि त। भनेको 8 फ्याक्टोरियल भने के हो, 8 इन्टु 7 फ्याक्टोरियल हो। अब एक घटाउनु भने माइनस 1 गर्दा 1 1 काटेर एन माइनस are हुन्छ। एन माइनस are plus 1मा एक घटायो भने माइनस 1 हुन्छ र एन माइनस are plus 1मा minus 1 गऱ्यो भने त यो दुइटा काटिएर यही एन माइनस are बस्ने त हो नि, हो त्यही गरेको है यसमा, अरू केही गरे होइन। अब इक्वल टु, अब अरू के बाँकी छ? छैन, are minus 1 बाँकी छ। R minus 1 factorial equal to अब 15 कति 3 5 के अरे 15 45 हुन्छ, अनि यहाँ 40 यहाँ 120 हुन्छ, 15 अपन 40 है। Which is implies, अब यो इम्प्लाइज गर्दा के भयो त? R minus 1 factorial, r minus 1 factorial काटियो, n minus r factorial n minus r factorial काटियो, बच्यो के त भन्दा r divide by n minus r plus 1 equal to 15 divide by 40 त्यस्तो आयो। यसलाई अब क्रस गुणा गरौँ, 40 आर बराबर 15 n minus 15 r plus 15, cross गुणा गरेको अरू केही गरे होइन। 40ले आरलाई 40 are equal to 15ले एनलाई 15 an minus 15 are plus 15 है। अब यहाँबाट मैले आरको मान राख्छु है, आरको मान निर्माण गरौँ एउटा एनको फर्ममा। This implies अब के गरौँ त भन्दा यो आर यता आउँदा 40बाट 15 घट्यो कति हुन्छ, के अरे प्लस 15 हुन्छ, आउँदा 55 होला होइन। 55 are is equal to हाम्रो एन यहाँ 15 एन प्लस 15 हुन्छ, यहाँ त 15 एन प्लस 15। अब यो 55 पनि यहीँनिर मेटाएर यतापट्टि ल्याइदियो भने यो डिभाइडमा गएर के हुन्छ त 55 हुन्छ है। यति हाम्रो आरको मान बनाएर हामीले यसलाई मानौँ इक्वेसन 4 भनिदियो भने है, आरको मान हामीले एउटा एनको फर्ममा यहाँबाट निर्माण गऱ्यौँ, 15 एन प्लस 15 गरेर आरको मान निर्माण गऱ्यौँ। अब यो आरको मानलाई लगेर हामी के गर्छौँ, अहिले हामी अर्को दुईटालाई पनि डिभाइड गरेर इक्वेसन निर्माण गर्छौँ र त्यो इक्वेसन निर्माण गरिसकेपछि हामी के गर्छौँ त यो सबैलाई सल्भ, त्यो बनेका दुईवटा इक्वेसनहरूलाई हामी सल्भ गरेर त्यहाँबाट बाँकी निकाल्छौँ। 15 n plus 15 by 55 है। अब यहाँ म यति मेटाउँछु। अब यो आरको मान हामीलाई चाहिन्छ, यो तिनवटा इक्वेसन पनि हामीलाई चाहिन्छ। त्यही भएर अब 1लाई 2ले डिभाइड गरे जस्तै अब 2लाई 3ले डिभाइड गरौँ है, 2लाई 3ले डिभाइड गरौँ अनि जति आउँछ त्यहाँबाट एउटा इक्वेसन आउँछ, त्यो इक्वेसनलाई चाहिँ हामी यो इक्वेसन हाम्रो इक्वेसन 4 सँग मिलाएर सल्भ गरेर बाँकी यहाँको मान निकाल्छौँ है। त्यही भएर यहाँको आर को मान एउटा हामीलाई चाहिने कुरा हो, यसलाई अहिले मैले मेटाइनँ हैन, अनि बाँकी त छँदैछ है। फाइन्ड एन एन्ड are भने जस्तै। ल अब के गरौँ, Again divide 2 by 3, equation 2 by equation 3 भनेको है। यो भनेको के हो त, इक्वेसन 2 बाई इक्वेसन 3 भनेको हो है। अब 2लाई 3 ले भाग गर्दाखेरि के हुन्छ त, इक्वेसन 2 भनेको हाम्रो कुन हो, यो हो, n factorial by n minus r factorial into r factorial into, अब same a by b by c by d जस्तै अब यो उल्टिन्छ, n minus r minus 1 को फ्याक्टोरियल हैन, अनि r plus 1 को factorial divide by n factorial। अब n ले त n factorial त सिधै काटिन्छ हैन, अनि यहाँको पनि डिभाइड हुन्छ 2 बाई 3 भने त 120 अपन 210 पनि भयो नि त, 120 डिभाइड बाई 210, जिरोले जिरो काटिएला, 3 चौको 12, 3 सत्ता 21 हैन। This implies अब हामी यसलाई के गर्न सक्छौँ त, यसलाई पनि अघि जस्तै अब कसरी गर्यो भने यो काटिन्छ त हामीले त्यति हेर्ने हो के। त्यो काटिने बनाउनुको लागि n minus r minus 1 भनेको त n minus r भन्दा त सानो हो भने यसलाई पनि फ्याक्टोरियल खोलेर यस्तै बनाउँछौँ। यो माथिको n minus r minus 1 factorial जस्ता त्यस्तै राखौँ हैन, अनि यो r plus 1 लाई r factorial बनाउनको लागि हामी r plus 1 into r factorial गरिदिउँ, माथिको सिद्धियो कुरो टन्टै साफ भयो माथिको। अब तल n minus r लाई के गरिदिउँ, n minus r into n minus r minus 1 factorial गरेको। यसलाई काट्नको लागि हामी जस्तै 8 फ्याक्टोरियल भने 8 into 7 factorial, 10 factorial भनेको 10 into 9 factorial भने जस्तै n minus r factorial भनेको n minus r into n minus r minus 1 factorial, यसको ठाउँमा यो पुरै राख्न मिल्छ है। अब बाँकी के छ त, r factorial छ यहाँ लेख्न बाँकी, अनि 4 बाई 7 छ है, यति कुरा आयो। अब त के भयो, यहाँ n minus r minus 1 factorial, यहाँ पनि यो, अनि यहाँ r factorial, यहाँ पनि r factorial. Main कुरा हाम्रो फ्याक्टोरियल काटिएपछि हाम्रो इक्वेसन सहज हुन्छ र त्यहाँबाट हाम्रो सल्भ गर्न सकिन्छ है। This implies अब के हुन्छ त, अब r plus 1 लाई 7 ले गुणन गर्दा 7r plus 7 होला हैन, 7r plus 7 is equal to के भयो त अब 4n minus 4r हैन। This implies यहाँबाट के भयो त, यो n r हामीलाई चाहिने r को मान छ जुन यो मिलाएर लेख्ने भयो, r r यहाँ भएकोलाई यतातिर लग्यो भने यो कति हुन्छ, 7 4 11 r हैन, यो r लाई उता लगेको, अनि is equal to कति त 4n यो माइनस 7, 4n minus 7 बस यति आयो हैन। यो 7r मा यो उता जाँदा प्लस भयो, 7 4 11 r भयो, अनि 4n को 4n यो प्लस 7 यता आउँदा माइनस 7 भयो। यसलाई हामी अब के गर्न सक्छौँ त भन्दा इक्वेसन 5 मान्न सक्छौँ, यसलाई इक्वेसन 5 मान्न सक्छौँ। अब हाम्रो यतापट्टिको इक्वेसनको काम छैन, किनभने हाम्रो यहाँ दुईटा इक्वेसन बनिसकेको छ। अब यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामीले यतापट्टिको भ्यालुहरू निकाल्ने हो भने अब यिनीहरू मैले मेटाउन पाएँ है, यताको मेटाउन मिलेन, 4 र 5 लाई सल्भ गर्ने हो नि त अब हामी हो, त्यही भएर अब त्यहाँको नमेटाएर मैले यतापट्टिको मेटाएर सल्भ गर्छु है। ल अब हाम्रो के गर्छौँ त भन्दा substituting the value of r, substituting the value of r in equation 5, Equation 5 मा r को भ्यालु सबस्टिट्युट गरौँ भनेको यो भ्यालु हैन। त्यो गर्दा के हुन्छ, 11 को 11, अब r को ठाउँमा 15n plus 15 by 55 भयो, times 15n plus 15 divide by 55 which is equal to कति होला त हाम्रो हैन 4n minus 7, 4n minus 7 है। यति आयो। यसमा अब मैले केही भन्नुपर्छ, इक्वेसनमा भ्यालु मात्रै राखेको हो, अरू मैले केही पनि गरेको छैन है, केही पनि गरेको छैन। 3, 4 र 5 को कुरो भयो हैन। यहाँनिर मेन हामीले के गरेको भन्दा 11, यहाँको हाम्रो 11 नै भयो। यो r को ठाउँमा हामीले r को मान 15n plus 15 by 55 राख्यौँ अनि इक्वल टु 4n minus 7 चाहिँ हाम्रो के भयो त जस्ताको त्यस्तै भयो है। अब this implies यहाँबाट के हुन्छ त, यो 11 ले भित्र मल्टिप्लाई गर्नु पर्यो हैन। 11 इन्टु 15 कति हुन्छ हाम्रो 15 दशम 150, 165 n plus यो कति 165 डिभाइड बाई कति 55 हैन is equal to 4n minus 7 हैन। अब यो 4n लाई पनि उता लानु पर्यो हामीले, भनेपछि त यो माइनस 7 यहीँ छोडे पनि भयो अथवा यो यता ल्याएर माइनस गरे पनि भयो, कुरो उयो हो हैन। अब 165 n plus 165 divide by अनि यो 4n उता जाँदा के हुन्छ 55 सँग मल्टिप्लाईमा गएर ऊ हुन्छ नि त माइनस 4n हुन्छ। माइनस 4n लाई एलसिएम लिएर गर्दा 55 चौको कति 220 होला, माइनस 25 के अरे 220 सरी 220 n होला हैन। किन त भन्दा यो 4n त्यहाँ जाँदाखेरि माइनस 4n हुन्छ हैन। यहीँनिर राखिदिउँ नि त यसलाई सिधै, यहीँनिर एक स्टेप जम्प गरिदिउँ, minus 4n is equal to 7 ल। अब 4n त यहाँ एलसिएम लिएर गर्दा 220 हुन्छ, यसले यसलाई मल्टिप्लाई गरेर लेख्नु पऱ्यो नि त हैन। अनि इक्वल टु 7, यहाँ चाहिँ ए माइनस 7 है, अब माइनस 7 माइनस 7 अनि यहाँ 55 यति आयो है। अब यसलाई हामी सल्भ गर्ने मात्रै हो, अरू त खासै केही पनि छैन। कुन चाहिन्छ हामीलाई, अब यो त्यति काम लाग्दैन हाम्रो, यो मेटाइदिउँ होइन। हामीलाई काम लाग्ने त्यही इक्वेसन 4 र 5 छँदैछ, यो माथिको मेटाउनु मिल्यो। ल अब हाम्रो के भयो त त्यहाँबाट भन्दा है, अब त्यहाँ पछाडिको हाम्रो कहाँ आयो त यहाँ आयो सिधै है, यहाँ आयो। अब 165 यन छ, यहाँ 220 यन छ भने कति भयो त घटेर माइनस 20 त्यो भयो अनि 35 यो भयो भने 55 यन हैन, अनि प्लस 165 हैन divide by 55 equal to minus 7। अब यसलाई एकैचोटि यहाँ किन दुईचोटि लेख्नु हैन, यो 55 ले पनि यहाँ मल्टिप्लाई गरेर लेखिदिउँ नि त एकैचोटि। 55 इन्टु 7 भनेको कति हो, 5 सत्ता 35 अनि 5 सत्ता 35 3 38 3 8 5 हुन्छ, तर माइनसमा हुन्छ है। यो केमा हुन्छ त माइनसमा हुन्छ, किनभने अघिदेखि नै हाम्रो केमा छ, यो त माइनसमा थियो नि त, माइनस 7 ले 55 लाई गुणा गरेको, अरू केही गरेन है। अब के भयो त यो माइनस 55 भयो, this implies गरेर यहाँ यो गरेको, अनि this implies अब यो minus 55 n is equal to यो र यो पनि फेरि के हुन्छ जोडिन्छ, माइनस 385 माइनस 165 है। This implies अब यो माइनस 55 यन भनेको कति होला त हाम्रो, यो 5 र 5 10, 6 8 6 14, 1 15 का 5, 3 1 4 1 5, 550 आयो यहाँबाट है। भनेपछि त यन बराबर त माइनसले माइनस काटिहाल्छ हैन, यन बराबर त कति भयो त 550, 550 by 55 which is equal to कति आयो 55 दशम 550, 10 आउने रहेछ है। अब यो यनको भ्यालु यन इक्वल टु कति आयो त 10 आयो नि त, हाम्रो यनको भ्यालु त 10 आयो। अब यो आर पनि त चाहियो हामीलाई, यन एन्ड are भनेको हो नि त। भने अब आरको भ्यालु निकाल्नको लागि फेरि हामी के गर्छौँ त? Substituting the value of n in equation 4 गर्छौँ। सबभन्दा सजिलो त 4मा राख्दा आउँछ नि त हाम्रो। त्यही भएर इक्वेसन 4मा हामीले यदि सब्सटिच्युट गऱ्यौँ भने, पुटिङ भने पनि भयो, सब्सटिच्युटिङ भने पनि भयो है। ल, अब पुटिङ भनौँ, putting the value of के त n in equation 4। Equation 4मा value राख्दाखेरि कति हुन्छ त भन्दा अब हाम्रो are equal to सिधै r is equal to 15 times n हो नि त हाम्रो, भने 15 टाइम्स एनको ठाउँमा 10 राख्ने हो, plus 15 plus 15 divide by कति 55, which is equal to कति हुन्छ त? यो 150 होला, प्लस 15 गर्दाखेरि 165 हो, 15 दशमलव 150, अनि त्यही हो 165 divide by 15 55। अब यसले भाग जान्छ, 3 पटक जान्छ होला, 55 तिहाँ 50 तिहाँ 150, 55 तिहाँ 165। Therefore r equal to 3, n equal to 10 चाहिँ हाम्रो फाइनल यसको आन्सर आउने रहेछ भनेर थाहा भयो है। यति अलिकति लामो गए पनि केही पनि छैन। हामीले के के गर्यौँ स्टेप वाइज भन्छु म। सुरुमा यहाँ दिएको तीनवटा कुराहरूको आधारमा तीनवटा इक्वेसन बनायौँ, कम्बिनेसनको फर्मुला लगायौँ। त्यसपछि डिभाइड 1/2 गऱ्यौँ, इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गऱ्यौँ, A by B by C by D को फर्ममा गयो, त्यो भनेको A by B times D by C गऱ्यौँ, त्यहाँबाट हाम्रो इक्वेसन 4 बन्यो। अगेन के गर्यौँ, इक्वेसन 3लाई 4ले डिभाइड के अरे 2लाई 3ले डिभाइड गऱ्यौँ, त्यहाँबाट के भयो अर्को एउटा फर्म आएर इक्वेसन 5 बन्यो। अनि 4 र 5लाई सल्भ गरेर यनको मान 10 आयो र त्यो यनको मान 10लाई हामीले इक्वेसन 4मा राखेर आर बराबर 3 निकाल्यौँ। यति हो गरेको है। त्यो 13 नम्बरको यी पनि सिद्धियो हाम्रो। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, क्वेसन नम्बर 14 है। अब यो क्वेसन नम्बर 14ले के भनेको हो खासमा, पहिला त हामीले क्वेसन बुझ्नु पर्यो नि त होइन। जहिले पनि क्वेसन सल्भ गर्नुभन्दा पहिला त हामीले क्वेसन बुझ्नु पर्यो राम्रोसँग। यसले के भने an exam paper consisting 10 questions is divided into 2 group भन्यो। ग्रुप ए र बी गरेर दुई भागमा 10वटा क्वेसन भएको एउटा पेपरलाई दुईवटा ग्रुपमा विभाजन गरेको छ। ग्रुप एमा 6वटा क्वेसन छ भने ग्रुप बीमा कति होला त? अब 4वटा क्वेसन होला होइन। ग्रुप एमा 6वटा, ग्रुप बीमा 4वटा क्वेसन छ। अनि हामीले इक्जाम कतिवटा क्वेसन हो अटेम्प्ट गर्नुपर्ने त भन्दाखेरि एक्जामाइन एटेम्प्ट 7 क्वेसन हो। अब यो कुरालाई हामी पहिला अघि हामीले गरेका क्वेसनहरू 9, 10, 11तिर क्वेसन जस्तै यहाँ पनि ग्रुप ए ग्रुप बी गर्छौँ। ग्रुप ए ग्रुप बी अनि एक्जामिनेसन, भनौँ इक्जाममा कतिवटा, ग्रुप एमा हाम्रो कति क्वेसन भनेको छ? ग्रुप ए कन्टेन 6 क्वेसन भनेको छ भने 6 क्वेसन यहाँ ब्राकेटमा 6 लेखौँ। अनि ग्रुप बीमा कतिवटा क्वेसन भयो त? अब 4 क्वेसन होला, 6 त्यहाँ हो भने अफकोर्स होइन। अनि एक्जामिनेसनको त अब बाँकी त्यो आइहाल्छ यहाँबाट होइन। अब यहाँ के भनेको छ भने हाम्रो सेलेक्टिङ 4 फ्रम ग्रुप ए होइन, 4 फ्रम ग्रुप ए भनेको है, 4 फ्रम ग्रुप ए। पहिलो ए भन्ने ग्रुपबाट 4वटा क्वेसन सेलेक्ट गर्यो भने र 3वटा ग्रुप बीबाट सेलेक्ट गर्यो भने कति वेजले सेलेक्ट हुन्छ भने ग्रुप एबाट कतिवटा 4वटा, सी 6, 4। अब बाँकी यहाँबाट कति त 3वटा भनेपछि सी कति थियो यहाँ 4 थियो, 4बाट 3। कस्तो हुन्छ त अब यसको टोटल वेज कति हुन्छ त? इक्जाममा टोटल नम्बर अफ वेज कति भयो त? C 6, 4 times C 4, 3। कति आउँछ त यसको आन्सर? त्यही ए नम्बरको आन्सर हो है, सिधै ए को आन्सर यति हो है। भनेको कति आउँछ त? 6 4 को कम्बिनेसन कति हो? 6 5 30 अपन 2 भनेको 15, यो 15 हो, यो भनेको कति हो?
4 फ्याक्टोरियल गर्दाखेरि 4 3 फ्याक्टोरियलले काटिन्छ अनि 1 भनेको 4, 15 चौको 60 आउने रहेछ। यहाँ चाहिँ 60 हाल्यौँ है। पहिलोको आन्सर 60 आयो हाम्रो है। अनि त्यसपछि बी नम्बरमा के भनेको छ त, बी को लागि निकालौँ। ए को लागि यति हो है, ए को लागि आन्सर आयो, यही हो आन्सर। ए को लागि हामीले के गर्यौँ, 6बाट 4वटा लिने, 4बाट 3वटा लिएर 7वटा क्वेसन गऱ्यो भने कति भयो त, C6, 4 times 4, 3। किनभने यिनीहरू एकअर्कामा आश्रित अथवा एकअर्कामा प्रभाव पार्ने घटनाहरू होइनन्। हामीले मल्टिप्लिकेसन मेथड अथवा मल्टिप्लिकेसन रुल यसमा लगायौँ। एडिसन र मल्टिप्लिकेसन दुईवटा रुल छ नि त हाम्रो, होइन? हो, काउन्टिङ प्रिन्सिपलमा हो, त्यो मल्टिप्लिकेसन प्रिन्सिपल प्रयोग गऱ्यौँ। अब हाम्रो अर्को के भने selecting at least 2 question from each group भन्यो कि एटलिस्ट 2, कम्तीमा पनि एउटाबाट दुईवटा चाहिँ अनिवार्य रूपमा गर्ने भए कति तरिकाले होला त भन्दा पहिला कम्तीमा 2 भनेपछि C6, 2 गऱ्यो भने यहाँ कति हुन्छ त, C6, 2 गरेपछि अब कति हो त हुनुपर्ने, टोटल त उसले एटेम्प्ट गर्नुपर्ने त कति हो त, 7 हो नि त, यहाँ त 7 हो होइन। भनेपछि 2 गएपछि कति भयो त, C6, 2, त्यहाँबाट 2, ए 2 त हुनै सक्ने भएन। यहाँबाट 2 लिएपछि त यहाँ 7 बनाउनको लागि त यहाँ 5 हुनु पर्यो भने 5 र 2 त यहाँ त 5 त छँदै छैन भने यहाँ के हुने भयो त 6, 3 हुन सक्ने भयो, तर 2 चाहिँ हुने भएन। किन हुने भएन त भन्दाखेरि 6, 2 गऱ्यो भने त यहाँ हाम्रो त 4 भन्दा बढी त छँदै छैन। 3 गऱ्यो भने अब यहाँ पनि कति गर्न सक्नु त, 3 पनि हुने भएन। 3 भयो भने पनि यहाँ त के भयो त 3 हुन सक्छ, 4 3 7 हुने भयो, 4, 4 हुने भयो, सरी है, यहाँ 3 चाहिँ हुन सक्छ, 4, 4 भयो। अनि त्यसै गरी के हुने भयो त 3 नलिएर C6, कति लिन सक्छ, 4 लिन सक्छ, एटलिस्ट 3 हो नि त, एटलिस्ट 2 भनेको हो, तर यहाँबाट 2 त लिन मिल्दैन हैन। अब यहाँबाट 4 लियो भने यहाँबाट चाहिँ बरु हाम्रो 3वटा लिन मिल्यो, C4, 3 लिन मिल्यो। अनि त्यसै गरी C, अब यहाँ अलिकति लेख्न गाह्रो छ है, C6बाट हाम्रो यदि कतिवटा लिइदियो त उसले 5वटा लिइदियो भने अब यहाँबाट कति लिन सक्छ त उसले C4बाट 2 मात्र लिनु पर्यो हैन, 4बाट कति मात्र लिनु पर्यो त 2 मात्र लिनु पर्यो। अब यहाँ लेख्न अलिकति ठाउँ भइरहेको छैन है, के गर्ने होला, 6 3 6 4 6 5 है, यति गरौँ। यो बाहेक अरू त के हुन्छ त, अब यहाँ 6 आउट अफ 6 नै लियो भने फेरि यहाँ के हुन्छ, अब ठाउँ चाहिएन हामीलाई, किनभने हामीलाई क्वेसनले के भनेको छ भने at least 2 from each group भनेको हो नि त। अब यहाँ 6बाट 5 लियो भने यहाँ 2 त भयो, यहाँसम्म त ठिक छ। अब यहाँ 6बाट ग्रुप एबाट 6 नै लिइदियो भने त एउटा मात्र लिनु पर्यो नि त, टोटल त हाम्रो 7 हो हैन, टोटल 7 हो भने त यहाँबाट 6 लिए त यहाँ त 1 भइहाल्यो। तर क्वेसनले के भनेको छ, दुईवटा भन्दा चाहिँ कम लिनु, एटलिस्ट 2 त लिनै पर्छ भनेको छ भने योभन्दा अर्को अप्सनमा हामीले जानु परेन, क्वेसन बुझ्नुपर्छ त्यही भएर है। सेलेक्टिङ एटलिस्ट 2 क्वेसन भनेको छ भने त दुईटा त लिनै पर्छ, यहाँभन्दा तल त यहाँ 6मा 6 लिन त मिलेन, यहाँ त मिल्थ्यो तर यहाँ मिलेन नि त, दुईभन्दा कम हुने भयो त्यहाँ 6 लिँदाखेरि, त्यही भएर 5 2 4 3 3 4 यति अप्सन यसको हुने भयो। Combination of 6, 3 into combination of 4, 4 एउटा, अनि यहाँ combination of 6, 4 times combination of 4, 3 अनि combination of 6, 5 times combination of 4, 2। यति गऱ्यो भने हाम्रो अब यसको मान निकाल्ने जोड्ने सिधै इक्वल टु 6, 3 भनेको कति हो, 6 5 30, 30 चौको 120 अपन 6 20 छ 120, यो भनेको 20 हुन्छ हैन। अनि 4 4 भने त कति हो, 1 हो, 20 एकम 20, यहाँबाट 20 आयो हैन। अनि 6, 4 भने कति हो हाम्रो, 6, 4 भनेको त अघि हामीले यहाँ निकालेको थियो नि त, कति आएको थियो, 6 5 30, अनि त्यो काटिँदाखेरि 4 फ्याक्टोरियल काटिन्छ, 30 अपन 2 6, 4 भनेको हाम्रो 15 आएको थियो है, 15 आएको थियो। अनि यो कति आयो? 4, 3 भनेको कति आएको थियो? 4 नै आएको थियो। त्यो भनेको 15 चौको 60, यहीँबाट 60 निकालेको छ नि त हामीले है। अनि त्यसै गरी 6, 5 भनेको कति होला त? 6 factorial by 1 factorial 5 factorial त्यो काटिहाल्छ, 6 नै हुन्छ। यो भने 6 होला होइन, यहाँबाट 6 आउँछ। अनि यो 4 factorial by 2 factorial 2 factorial गर्दाखेरि 2ले त्यहाँ 2 काटिन्छ होइन, 4 3 12 हुन्छ। अनि 12 अपन 4 भनेको कति त? 4 माइनस 2 इन्टु 2 गर्दाखेरि त 2 दुना 4, ओ 4 3 12 दुना 24, 24 अपन 4 भनेको 6 होला, 6 6 36, यहाँ चाहिँ 36 आउला है। 80 र 36 कति हुन्छ होला? यहाँ 4 र 2 को एकचोटि फेरि गरौँ है। 4 factorial by 2 factorial into 2 factorial हुन्छ, 4 3 12 गरौँला, 2 factorial काटौँला होइन, अनि 6 हुन्छ, 6 6 36, ठिक छ ल, 36 आयो। यो सबै टोटल कति आयो त भन्दा टोटल बराबर अब 60 20 80 8 3 11 1 1 6 आयो यसको चाहिँ है, 116 नै होला यसको आन्सर, यति आयो है। ल ल अब हाम्रो यो अर्को क्वेसन यहाँ मैले लेखिसकेको छु, क्वेसन नम्बर 15 है। 6 men in a group of 8 are skilled and find the number of ways by which 5 men and can be selected such that at least 3 of them may be skilled, at least 1 of them may be skilled. दुईवटा क्वेसन सोधेको छ। पहिला 6वटा मेन छ हैन, त्यो ग्रुपमा चाहिँ आठवटा स्किल्ड भएको हैन, 6 men in a group of 8 are skilled भन्यो, एउटा 8जना मान्छे भएको ग्रुपमा 6जना चाहिँ के छन् त स्किल्ड छन् भनेको है। Find the number of ways by which 5 men can be selected, at least 3 चाहिँ स्किल्ड हुनेसम्म 5जना छान्नु पर्यो, 8जनाको ग्रुप छ, 6जना स्किल्ड छन् भने एटलिस्ट 3जना चाहिँ स्किल्ड हुने गरी कति वेजमा छान्न सकिन्छ र एटलिस्ट एउटा चाहिँ स्किल्ड पर्ने गरी कति वेजमा छान्न सकिन्छ भने दुईटा क्वेसन। एउटा कम्तीमा 3जना स्किल्ड पर्ने गरी छान्यो भने कति वेजले छान्न सकिन्छ, एटलिस्ट एउटालाई स्किल्ड पर्ने गरी छान्यो भने कति वेजमा छान्न सकिन्छ भन्ने दुईटा क्वेसन भयो। 8जनाबाट 6जना चाहिँ के छ हाम्रो यहाँ स्किल्ड छ भने अब यहाँ पनि सेम स्किल्ड, यहाँबाट हामी के गर्छौँ त भन्दा है स्किल्ड एकातिर कतिजना हाम्रो 6जना, अनस्किल्ड कति त, अनस्किल्ड कतिजना त 2जना होला किनभने टोटल 8जना हुन् हैन। सेलेक्सन हाम्रो कस्तो हो त, सेलेक्सन कतिजनाको गर्नुपर्ने त हाम्रो भन्दा 5 men can be selected भनेपछि 5जना हामीले छान्नुपर्ने हो है। यति कुरा लेखेपछि हाम्रो टेबल कम्प्लिट हुन्छ पहिलो कुरा। ल अब स्किल्ड 6जना छन्, अनस्किल्ड 2जना छन्, हामीले छान्नुपर्ने 5जना हो भने अब के भने at least 3 of them may be skilled भनेको कम्तीमा 3वटा स्किल्ड हुनु भनेको त्योभन्दा बढी त जति पनि हुनसक्छ। टोटल हामीले 5जना छान्ने हो हैन, भनेपछि त कम्तीमा पहिला 3जना स्किल्ड पर्ने गरी भनेको छ। कम्बिनेसन अफ के गरौँ त, कम्बिनेसन अफ के गरौँ, कम्तीमा 3जना स्किल्ड भनेपछि 6, 3बाटै सुरु गरौँ। अब यहाँ 3 भयो भने हाम्रो अनस्किल्ड कति होला नि त, हामीले छान्नुपर्ने त 5 हो, भनेपछि त अनस्किल्ड कति होला नि त 2जनाबाट 2जनै हुने भयो, कम्बिनेसन अफ 2, 2 भयो है पहिलो। अनि दोस्रो के भयो त कम्बिनेसन अफ 6बाट मानौँ हामीले 4जना लियौँ भने अब यहाँ कम्बिनेसन अफ 2, 1 हुने भयो हैन। अनि त्यसै गरी हामीले 5जना यहाँबाट ल्याइदियौँ, C6, 5 ल्याइदियौँ भने यहाँबाट C6, के हुने भयो त, के अरे सरी 2, 0, किनभने 5जना उताबाट आइसक्यो। अब यहाँ के गरिदिउँ C6 3 अघि जस्तै है टाइम्स C2 2 गरिदिउँ हैन। त्यसै गरी C6 4 times C2 1 भयो। अनि त्यसै गरी C6 5 into C 2 0 गर्यो है। 0 फ्याक्टोरियलको मान त 1 हुन्छ है, त्यो कुरा थाहा छ कि छैन भने अब यहाँबाट 6 3 को मान कति हुन्छ? 6 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल गर्दाखेरि 6 पञ्च 3, 3 चौको 12, 120, 120 अपन 6 भनेको 20 छ 120, यो 20 हुन्छ, यो 2 2 भनेको 1 भइहाल्छ, यो 20 भयो होइन। अब 6 4 भनेको हाम्रो कति हो? 6 पञ्च 30, 30 अपन 2 भनेको 15, 15 यो हो होइन। अनि 2 र 1 को त 2 factorial by 2 minus 1 into 1 होइन, 2 नै हो, यो 2 हो, 15 दुना 30 हुन्छ यो होइन। अनि 6 5 भनेको कति हो? 6 हो होइन, 5ले 5 काटिहाल्छ, 6 हो यो। यो कति हो? 2 0 भने त 1 हो, 0 फ्याक्टोरियल पनि 1 हुन्छ, 1ले भाग गर्दा त्यो 1 नै हुन्छ। यो 6 यो 1 हुँदाखेरि यहाँ कति आयो त? 6 आयो है। 20 30 6 भनेपछि त जम्मा कति भयो त? अब टोटल नम्बर अफ वेज कति रहेछ त? टोटल नम्बर अफ वेज भनेको त कति भयो? 20 प्लस 30 प्लस 6 गर्दाखेरि 56 वेज आयो है। भनेको एटलिस्ट 3वटा छान्नु पर्यो भने चाहिँ हाम्रो भनेको 3जना स्किल्ड मान्छे पर्ने गरी छान्यो भने 56वटा तरिकाले हामीले यो सेलेक्सन गर्न सक्छौँ। 8जना मान्छे छ, 6जना स्किल्ड छ, त्यहाँबाट 5जना मान्छे हामीले छान्नु पर्यो, त्यसमा पनि 3जना कस्तो छान्नु पर्यो त? स्किल्ड छान्नु पर्यो भने त्यस्तो अवस्थामा हाम्रो 56वटा वेजबाट हामीले त्यो सेलेक्सन गर्न सक्ने रहेछौँ है। यति कुरा भयो। अब यसैमा at least one of them may be skilled भनेपछि के गर्ने? एउटा चाहिँ कम्तीमा स्किल्ड पर्ने गरी भन्यो भने त अब एउटा यहाँ के भयो त? 1 पनि पर्न सक्ने भयो होइन। स्किल्ड त टोटल हाम्रो 6जना हो नि त, at least one of them may be skilled यहीँ भने होइन, एटलिस्ट ओहो सरी मेबी अनस्किल्ड भनेको छ है। यहाँ मैले क्वेसन मिस्टेक लेखेको रहेछु, त्यही अनस्किल्ड हुनुपर्ने स्किल्ड लेखेको छु, Unskilled, at least one of them may be unskilled भनेको छ भने त कम्तीमा एउटा चाहिँ अनस्किल्ड पर्नै पर्यो। अब जम्मा 2जना छन् होइन, 2 2 कि 2 1 2 0 चाहिँ हुनै भएन, सिम्पल कुरा। अब हामीले यहाँ यसैमा यो लाइनलाई छोडिदियौँ भने, अब यहाँ सी बीको लागि है, ए को सकियो काम, अब बीको लागि चाहिँ क्वेसन नम्बर बीको लागि हामीले अघि ए को आन्सर हाम्रो 456 आइसकेको छ। यो लाइनलाई यदि मेटाइदियौँ भने अब यहाँनिर के आउँछ त हाम्रो भन्दा हेरौँ है, at least one may be unskilled भनेको छ नि त। एउटा मान्छे चाहिँ सिपै नभएको पर्ने गरी छान्नु पर्यो भने त के हुन्छ? कि त दुइटै सिप नभएको हुन्छ कि त एउटा सिप नभएको हुन्छ, यति त हुन्छ, अरू के हुन्छ? दुइटै सिप नभएको भयो भने तिनवटा सिप भएको आउने भयो, 3 2 5 हुन्छ, 5जना हामीले छान्नुपर्ने होइन। एउटा सिप नभएको हो भने चाहिँ के भयो त? 4जना यताबाट आयो, 4 1 5 हुने भयो भने 30 र 20 गर्दा अब टोटल नम्बर अफ वेज कति भयो त? Total number of ways is equal to 30 plus 20 अथवा जे गरे पनि अगाडि पछाडि त्यो भनेको 50 वेज भयो है। यो बीको लागि चाहिँ यो भयो। यहाँ पनि मैले बी लेखिसकेँ, यहाँ फेरि लेखिदिएँ। टोटल नम्बर अफ वेज चाहिँ कति हुने रहेछ त? 50 भयो। किनभने योभन्दा तलको त हाम्रो परेन, दुईवटा छ कि दुईवटामा कम्तीमा एउटा पर्नै पर्यो भने छ, एटलिस्ट वान अनस्किल्ड है, सिप नभएको अनस्किल्ड पर्नु पर्यो भने कि 1 पर्छ कि 2 पर्छ। 1 पऱ्यो भने यहाँ 4 आयो, 2 पऱ्यो भने यहाँ 3 आयो, अनि यो दुईवटालाई मल्टिप्लाई गरी यति, यो दुईवटालाई मल्टिप्लाई गरी यति होइन। त्यति गरेर हामीले यो 15 नम्बरको पनि आन्सर निकाल्न सक्छौँ है। अब लास्ट यो एक्सर्साइजको क्वेसन नम्बर 16 मैले यहाँ स्क्रिनमा देखाइसकेको छु। 16 नम्बरले चाहिँ के भन्यो त भन्दा in a group of 10 student, 10 जनाको ग्रुपमा 6 जना के छन् त? केटा छन् होइन। In how many ways 4 students be selected for mathematical competition, 4 जना छान्नुपर्ने छ अनि कति वेजमा छान्न सकिन्छ जहाँ चाहिँ एक्ज्याक्टली 2 बोइज पर्ने गरी भनेर पहिलो क्वेसन सोधेको छ। सेम तरिका यसलाई के गरौँ, अघि जस्तै हामी बोइज अनि गर्ल्स, गर्ल्स अनि त्यसपछि के त हामीले के हो त गर्नुपर्ने भन्दा कम्पिटिसनको लागि हो, कम्पिटिसन भन्नु कम्पिटिसन भन्यो होइन।
बोइज कति, गर्ल्स कति अनि कम्पिटिसनमा कति भन्ने। कम्पिटिसनको लागि इन्क्लुड गर्नुपर्ने हामीले कतिजना हो? 4 स्टुडेन्ट्स बी सेलेक्टेड अथवा सेलेक्सन भने पनि हुन्छ, कम्पिटिसन भने पनि हुन्छ। 4जना छान्नुपर्ने हो। बोइज कतिजना छ? 6जना छ, 4जना गर्ल्स छ, हैन? एक्ज्याक्टली 2 बोय पर्ने गरी छान्ने भने कसरी छान्न सकिन्छ है भने एक्ज्याक्टली 2 बोय भनेपछि त C6, 2 हुन्छ, अरू कुनै अप्सनै छैन। C6, 2 वेजमा दुईटा बोइजलाई छान्न सकियो, हैन? अब दुईटा बोइज छानेपछि गर्ल्स कति छान्नु पर्यो त? टोटल हामीलाई 4वटा हो नि त चाहिने। C4, 2 छान्नु पर्यो, किनभने दुई दुई गर्दा 4 हुन्छ नि त, हामीलाई त 4जना चाहिने हो। 4जना चाहिने हुनाले बोइजमा C6, 2 गऱ्यौँ, गर्ल्समा के गऱ्यौँ त? C4, 2 गऱ्यौँ। अब यसलाई C6, 2 times C4, 2 गरिदिउँ, आन्सर कति आउँछ त्यसमा? 6 5 6 पञ्चे 30, 2 भनेको यो 15 भइहाल्छ होइन, अनि 4 4 3 12, यो 6 हुन्छ, 15 छक्के 90। यसको आन्सर चाहिँ हाम्रो 90 आउँदो रहेछ। 90वटा तरिकाले चाहिँ हाम्रो यो कम्पिटिसनको लागि एक्ज्याक्टली दुईटा केटा पर्ने गरी छान्यो भने 4जना छान्नुपर्ने हो जम्मा, दुईजना एक्ज्याक्ट केटा पर्ने गरी छान्यो भने पनि 10जनाको ग्रुपबाट कति तरिकाले हामीले छान्न सक्ने रहेछौँ त भन्दा 90 वेजमा हामीले छान्न सक्ने रहेछौँ, 90 वेज है। अब अर्को के भनेको छ त यसैमा भन्दाखेरि एटलिस्ट 2 बोइज भनेको छ है। अब यसैलाई म मेटाएर यहाँ लेख्छु, एटलिस्ट अघि एक्ज्याक्टली 2 बोइज भन्यौँ होइन, अब एटलिस्ट 2 बोइज भन्यो यहीँ बी नम्बरमा एटलिस्ट कम्तीमा दुईटा केटा भन्यो है। कम्तीमा कतिवटा केटा त? दुईटा केटा, at least 2 boys. At least 2 हुनको लागि त कम्तीमा दुईको त यो एउटा त यही अप्सन भइहाल्यो होइन। अब यसैमा थप के हुने भयो त भन्दाखेरि दुईभन्दा बढी पनि हुनसक्छ भनेपछि त C6, 3 पनि हुनसक्छ। अब यहाँ 3 आयो भने यहाँ कति होला? C4, 1 होला होइन। त्यसै गरी C6, 4 चारैजना केटा पनि पर्न सक्छ नि त, कम्तीमा दुईटा भने हो नि त, बढीमा चारैवटा पनि पर्न सक्छ भने C4, 0 होला, यहाँ चारै त्यहाँबाट आएपछि त यहाँ 0 हुने भयो नि त। अब C6, 3 times C4, 1 यहाँबाट 6 3 र 4 1लाई मल्टिप्लाई गर्दा 6 3 भनेको 6 पञ्चे 30, 3 चौको 12, 120 अपन 2 भनेको कति? 60, यो 60 भइहाल्छ। 60 इन्टु 4 भनेको 6 चौको 24, यो भनेको 4 त होला होइन, यो 60 भयो, यो चाहिँ 4 फ्याक्टोरियल बाई 4 3 काटिहाल्छ, अनि 1 गर्दा 4, 60 चौको यो 4 हुन्छ, 6 चौको 24, 240 यहाँबाट होइन। अनि C6 4 into 4 0 गरौँ। अब C6, 4 into C4, 0लाई गऱ्यो भने कति आउँछ? 6 4को मान त हामीले निकालेका छौँ छैन है। 6 4 भनेको 6 पञ्चे 30 हुन्छ, 4 बाई काटिन्छ, अपन 2 भनेको यो 15 हुन्छ होइन, अनि 15 भयो, यो 4 0 भनेको त 1 भइहाल्छ, किनभने 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल काटिन्छ, अनि 4 माइनस 0 इन्टु 0 फ्याक्टोरियल गर्दा यो एकम 15, यो 15 नै हुन्छ है। यो कति भयो त? 15 नै भयो भने टोटल कति भयो त हाम्रो? तिनवटै भयो, 90, 240 र 15 जोड्दाखेरि हाम्रो कति हुन्छ? 240मा यो जोड्दा 200, 330 प्लस 10 345, 345 total number of ways गऱ्यो भने 345 आयो। यसको पनि आन्सर आयो है। यसको चाहिँ 345 होइन है, सरी यहाँनिर अलिकति हाम्रो क्यालकुलेसनमा मिस्टेक भएछ। यो भनेको 6, 3 भनेको त 60 बाई 3 गर्दाखेरि यो त 20 हो होइन, यो त 20 आउँछ यहाँ, 20 आएपछि 20 चौको त यहाँ 80 हुन्छ नि त हाम्रो, सरी 80 आयो है, यहाँ मिस्टेक भएछ एकदम ग्रेट, क्यालकुलेसनमा मिस्टेक भएछ, 80 भयो। त्यो गर्दाखेरि हाम्रो 6, 4 भनेको यति भइहाल्छ होइन, यो भनेको 15, अब 9 8 90 र 80 कति हुन्छ?
185, यो 15 जोड्दा 9 8 17, 170मा 15 जोड्दा अब टोटल नम्बर अफ वेज चाहिँ हाम्रो कति भयो त? 185 भयो है। यो तिनटै जोड्दा यति भयो, यहाँनिर चाहिँ 20 हुने रहेछ है, अरू केही छैन, यति भयो। ल लास्ट क्वेसन सीको मैले यहाँ लेखिसकेँ। एटलिस्ट के अरे एटमोस्ट 2 गर्नुपर्ने सम्भावना कति, अथवा कहाँ सम्भावना भन्छु, एटमोस्ट दुईवटा केटी पर्ने गरी सेलेक्सन गऱ्यो भने कति तरिकाले गर्न सकिन्छ भने यहाँ अब बोइज त्यसपछि गर्ल्स अनि के हो त हाम्रो यो कम्पिटिसन सेलेक्सन जे भने पनि कम्पिटिसन कतिजनामा गराउन लागेको हामीले? 4जनामा गराउन लागेको हो हैन। केटी कतिजना छ हाम्रो? 6 are boys, 6जना केटा हो भने 10जनामा 4जना केटी थियो, चारैजनाको हाम्रो के हो सिलेक्सन हो भने एटमोस्ट 2 गर्ल्स भनेको बढीमा दुईटा केटी, त्योभन्दा बढी पर्नु भएन, त्योभन्दा कम चाहिँ पर्न पायो भनेको हो नि त। त्यो बढीमा दुईटा भनेको त पहिला C4, 2 गरौँ होइन, यहाँ 2 पऱ्यो भने यहाँ पनि के पर्नु पऱ्यो? C6, 2 पर्नु पऱ्यो। अनि सी अब बढीमा पो 2 हो, त्योभन्दा कम त हुनसक्छ नि त होइन, म्याक्सिमम् त्यति हो भने C4, 1 हुनसक्छ, C4, 0 पनि हुनसक्छ नि त। केटी नै नपरिकन सबै केटा पनि त पर्न सक्छ होइन। अनि अब एउटा केटी पऱ्यो भने यहाँबाट कति पर्ने भयो त? C6बाट हाम्रो कति पर्ने भयो? 3टा पर्ने भयो। त्यसै गरी 0 पऱ्यो भने C6बाट कतिवटा पर्ने भयो त? 4वटा पर्ने भयो, 4 आउट अफ 6 हुने भयो। यति गरिसकेपछि यसलाई मल्टिप्लाई गरौँ, C6, 2 times C4, 2, त्यसै गरी C6, 3 times C4, 1, त्यसै गरी C6, 4 times C4, 0। यति गरिदिउँ। ल यो लास्टको चाहिँ यहाँनिर अब के हुने भयो त भन्दा अब 6 2 र 4 2 छ होइन, यो मल्टिप्लाई गर्दा यहाँ 15 भयो, यहाँ 6 भयो, इक्वल टु कति भयो त? 90 भयो। अनि यहाँ भनेको हाम्रो कति भयो? 6, 3 भनेको 6 factorial by 3 factorial 3 factorial गर्दा यो 20, यो 4 हुन्छ, अनि 20 सको 80, अनि यो चाहिँ कति? 15, यो 1 हुन्छ, भनेको 15 गर्दाखेरि 9 8 17, 17 10 के अरे 18 भनेपछि 170मा 10 जोड्यो 180, 5 जोड्यो 185। Total number of ways equal to 185 आउने रहेछ है। यसको आन्सर पनि हाम्रो 185 आयो। र समग्रमा हाम्रो यो पर्मुटेसन एन्ड कम्बिनेसनको एक्सर्साइज यहीँ सकिएको छ। अब चाहिँ हाम्रो यस पछाडि कुन टपिक गर्दा उचित हुन्छ, हजुरहरूको कुन टपिक पढाइ भइराखेको छ, कुन टपिकमा धेरै समस्या छ, स्पष्ट रूपमा हजुरहरूले कमेन्ट बक्समा धेरैभन्दा धेरै फिडब्याक दिनुहोला, कमेन्ट छोड्नुहोला। आजलाई यति हाम्रो एक्सर्साइज सिद्धियो है।